हेलो साथीहरू, आज हामी महानगर स्कलरसिपको एउटा फुल मोडल क्वेसन सोल्भ गर्नेछौँ। एउटै भिडियोमा हामी इङ्ग्लिस, कम्पलसरी म्याथ, साइन्सको अनि जीके को पनि टोटल हामी 100 वटा क्वेसन सोल्भ गर्नेछौँ। भन्नाले जस्तो तपाईँको महानगर स्कलरसिपको इन्ट्रान्समा क्वेसन आउने हो त्यस्तै क्वेसन हामी यहाँ सोल्भ गर्नेछौँ। त्यसैले भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ। यस्तै क्वेसन तपाईँको इन्ट्रान्स इक्जाममा आउनेछ, त्यसैले भिडियो कम्प्लिट हेर्नु होला है। र तपाईँले महानगर स्कलरसिपको अब तपाईँलाई थाहै छ कि फर्म अब खुल्ने बेला भइसक्यो, रिजल्ट आइसक्यो, अब 1-2 दिनमा फर्म पनि खुलिहाल्छ। फर्म खुलेको 20 दिनमा इन्ट्रान्स इक्जाम हुन्छ। यसमा नाम निकाल्नु भयो भने फ्रीमा +2 साइन्स म्यानेजमेन्टहरू पढ्न सक्नुहुन्छ। हो, त्यो इन्ट्रान्सको लागि फुल फोकस गरेर पढ्न चाहनुहुन्छ भने हामीले अब भोलिबाट नयाँ क्लास स्टार्ट गर्दैछौँ, यो क्र्यास कोर्स, जसमा तपाईँको यो 20 दिन जुन अहिले टाइम छ त्योमा राम्रोसँग पढ्नुभयो भने मजाले नाम निकाल्न सक्नुहुन्छ। त्यसैले जोइन हुनु छ भने तपाईँहरू जोइन हुन सक्नुहुन्छ। यहाँ छ वाट्सएप नम्बर, यसमा म्यासेज गर्न सक्नुहुन्छ। टोटल फी मात्रै 500 छ। तपाईँले हाम्रो क्लास जोइन गरेपछि 3 आवर्स एभ्री डे त क्लास पाउनुहुन्छ नै इन्ट्रान्ससम्म। त्यो सँगसँगै च्याप्टर वाइज जुन जुनको क्वेसन आउँछ त्यसको च्याप्टर वाइज रेकर्डेड भिडियो पनि पाउनुहुन्छ एपभित्रै, र विकली इक्जाम, डेली इक्जामहरू सबै पाउनुहुन्छ। नोट, अब तपाईँले जीके को नोट, इङ्ग्लिस, म्याथ, साइन्सको एकदम महानगरको लागि फोकस गरेर त्यसको पनि नोटहरू त पाइहाल्नुहुन्छ। सबै कुरा एउटै एपमा हुन्छ। यदि जोइन हुनुभयो भने हाम्रो क्लास, त्यसको टोटल फी मात्रै 500 छ। धेरै कुरा नगरिकन अगाडि बढौँ। जो जो अब इन्ट्रेस्टेड हुनुहुन्छ, जसले महानगर स्कलरसिपमा नाम निकाल्न सोच्नुहुन्छ भने तिनीहरूले यहाँ म्यासेज गर्न सक्नुहुन्छ यदि जोइन गर्नु मन छ भने। अब जाऊँ हामी पहिला इङ्ग्लिसको क्वेसन। तपाईँलाई थाहै छ 30 वटा इङ्ग्लिसको क्वेसन आउँछ। मेनली त्यसमा के हुन्छ, तपाईँको ग्रामरको क्वेसन हुन्छ, भोक्याबुलरीको क्वेसनहरू हुन्छ। यहाँ हेरौँ एक नम्बरमा के छ, ही खाली ठाउँ in the garden when it start raining भनेर भनेको छ। हेर्नुहोस्, यस्तो हामीले टेन्स सिक्वेन्समा पढेको हुन्छौँ। यहाँ दुईटा एक्सनहरू छ, दुईटा यहाँ क्लाउडहरू भनौँ, दुईटा नत्र एउटा डिपेन्डेन्ट इन्डिपेन्डेन्ट सेन्टेन्सै भनौँ त्यो छ। अब त्यसमा हामीले यसमा यो सिम्पल पास्टमा छ, सब्जेक्ट प्लस के छ V2 छ भन्नाले सिम्पल पास्टमा छ भने यहाँ के भर्ने त? हेर्नुहोस्, बिचमा वेन छ भने हामी के गर्छौँ, हामीले एक साइडमा त फिक्सै सिम्पल पास्ट हुन्छ, त्यो अगाडि पछाडि जुनमा पनि हुन सक्छ, तर त्यसपछि कि सिम्पल पास्ट हुन्छ कि के हुन्छ, हाम्रो पास्ट कन्टिन्युअस पनि हुन सक्छ कि पास्ट पर्फेक्ट हुन्छ। अब त्यो हामीले अब कन्सेप्ट बुझेर हामीले त्यहाँ लगाउनु पर्छ। यदि दुईटा एक्सनहरू छ सँगसँगै भइरहेछ, त्यसमा टाइम ग्याप छैन भने हामी सिम्पल पास्ट दुईटै ठाउँमा युज गर्छौँ। होइन, एउटा एक्सन अहिले के भयो, भर्खरै भयो, तर यो के पहिलादेखि चलिरहेको थियो, एउटा एक्सन भयो र अर्को कन्टिन्यू भइरहेकै छ, त्यस्तो अवस्थामा हामी पास्ट कन्टिन्युअस लगाउँछौँ र टाइम ग्याप छ भने हामी पास्ट पर्फेक्ट लगाउँछौँ। डिटेलमा त हामी च्याप्टर वाइज पढ्दाखेरि गर्छौँ, यहाँ त्यसरी डिटेलमा पढ्न थाल्यो भने त धेरै टाइम लाग्छ, तपाईँ नि बोर हुनुहुन्छ। यहाँ हेर्नुहोस्, के छ अरे, के भयो, पानी पर्न सुरु भयो। पानी पर्न सुरु भएको बेला के त्यो के गरिरहेको थियो, त्यो गार्डनमा काम गरिरहेको थियो। पानी पर्न सुरु भयो गार्डनमा, त्यो त पहिलादेखि काम गरिरहेको थियो, काम के थियो, कन्टिन्यू थियो। भन्नाले कन्टिन्यू थियो भने हामी के गर्छौँ, पास्ट कन्टिन्युअसको युज गर्छौँ। त्यो भनेको के हो, वाज वर्किङ हो। यदि यो कामसँगै यहाँ पनि सेम सेम टाइममा काम भएको भए हामी सिम्पल पास्टकै युज गर्थ्यौँ। एउटा इक्जाम्पल हेरिहालौँ न। जस्तै तपाईँले के गर्नुहुन्छ, साइकल चलाइराख्नु भएको छ, तपाईँले साइकलको ब्रेक थिच्नुभयो, तपाईँले के गर्नुभयो, साइकलको ब्रेक थिच्नुभयो। साइकलको ब्रेक थिच्ने बित्तिकै के हुन्छ, त्यति बेला नै साइकल रुक्छ। त्यहाँ हेर्नुहोस् टाइम ग्याप के हुन्छ, 0 सेकेन्ड हुन्छ। ब्रेक थिच्नुहुन्छ, साइकल रुकिहाल्छ। त्यस्तो अवस्थामा त्यस्तो कन्डिसन छ भने टाइम ग्याप 0 छ भने त्यति बेला दुइटै साइड सिम्पल पास्ट हुन्छ। अब जाउँ अर्कोमा। यसरी इक्जाम्पल दिएर पढायो भने धेरै टाइम लाग्छ, त्यो त लाइभ क्लासमा भइहाल्छ नि, एकदम त्यहाँ टाइम हुन्छ, हामी 3 आवर्स पढ्छौँ। यहाँ त अब छिटो छिटो गर्नु पऱ्यो, 100 क्वेसन सघाउनु छ। यहाँ हेरौँ, neither the teacher nor the students, यसमा के हुन्छ, सब्जेक्ट भर्ब एग्रिमेन्टको question, neither the teacher nor the student. यसमा हेर्नुहोस् नाइदर नोर छ भने जहिले पनि के गर्ने, यसमा पनि एक्सेप्सन पनि छ, तर अहिलेको अनुसार हाम्रो के हुन्छ? नजिकको अनुसार हुन्छ है। के हुन्छ? नजिकको अनुसार हुन्छ। भन्नाले यहाँ नजिक के छ? द के छ रे? The student छ। यानि कि the student अब सब्जेक्ट कस्तो छ? सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब लगाउने, प्लुरल सब्जेक्ट छ भने plural verb. The students S लागेको छ, प्लुरल लाग्छ। भन्नाले के हुन्छ? यहाँ हाम्रो पास्टको कुनै टाइम दिएको छैन, त्यसैले प्रेजेन्टमै हुन्छ। प्रेजेन्ट भन्नाले is are मध्ये कुन? प्लुरल त आर हो, आर हुन्छ। हेर्नुहोस्, फेरि मान्छेले सब्जेक्ट भर्ब एग्रिमेन्टमै नाइदर अफ आइदर अफ पछि प्लुरल सब्जेक्ट भए हामी सिङ्गुलर भर्ब लगाउँछौँ भनेर पढेको हुन्छौँ, त्यो पनि छुट्टै रुल छ। तर यो नाइदर नर आइदर अरवाला छुट्टै रुल त नजिकको अनुसार लगाउनु पर्छ। अब जाऊँ 3 नम्बरमा, जुनको च्याप्टर वाइज हामीले त पढाइसकेका छौँ। 3 नम्बरमा जाऊँ, के छ? The book is written खाली ठाउँ इङ्ग्लिस, प्रिपोजिसनको क्वेसन। यहाँ हेर्नुहोस्, बुक कुन ल्याङ्ग्वेजमा लेखेको छ, ल्याङ्ग्वेज देखाउँदैछौँ भने त्यति बेला हामी इन प्रिपोजिसनको युज गर्छौँ। अब जाम 4 नम्बरमा, यहाँ हेर्नुहोस् के छ? I have lived here खाली ठाउँ 5 इयर्स। हेर्नुहोस् यो के छ? यो कुन टेन्समा छ? Have plus V3। हाम्रो केमा छ? यो प्रेजेन्ट पर्फेक्टमा छ। अब कुनै पनि पर्फेक्टमा यदि टाइम छ भने त्यहाँ हामी के लिएर, कुन प्रिपोजिसन लिएर जोड्छौँ? सिन्स अथवा फोर। यदि पिरियड अफ टाइम छ भने फोर लिएर, पोइन्ट अफ टाइम छ भने सिन्स लिएर। यो 5 इयर्स के हो? पिरियड अफ टाइम हो। भन्नाले यहाँ के लगाउनु पर्छ? फोरको युज गर्नुपर्छ। अब जाम 5 नम्बरमा, सी is खाली ठाउँ अनेस्ट वुम्यान। अब हेर्नुहोस् आर्टिकलको क्वेसन। हेर्नुहोस् हामीले दुई टाइपको आर्टिकलहरू हुन्छ, ए एन्ड the, तीनवटा आर्टिकल, जसमध्ये ए एन के हो? इन्डिफिनिट आर्टिकल। अब केही यहाँ तोकेको छैन भने त्यति बेला ए एनको युज गर्छौँ, अथवा एउटा देखाउनको लागि पनि ए अथवा एनको युज गर्छौँ। तोकेको छ भने दको डिफिनिट आर्टिकल युज गर्छौँ। यहाँ हेर्नुहोस् केही तोकेको छैन, हामीले ए अथवा एनको युज गर्छौँ। र त्यो गर्दाखेरि हामीले प्रोनाउन्सिएसनको आधारमा के गर्छौँ हामी? यहाँ हामीले राख्ने हो ए अथवा एन। हामीले प्रोनाउन्सिएसन गर्दाखेरि सुरुमा अनेस्ट पढ्दाखेरि के आउँछ? अ आउँछ। अब त्यति बेला हामीले के बुझ्नु पर्यो? अदेखि असम्म प्रोनाउन्सिएसन गर्दाखेरि आयो भने हामी के को युज गर्छौँ? एनको युज गर्छौँ। त्यो बाहेक सबैमा अ को युज गर्छौँ। अहिले त अनेस्ट अनेस्ट भन्नाले अबाट सुरु भएको, त्यसैले के हुन्छ? एन हुन्छ। अर्कोमा जाम, प्यासिभ भोइसमा चेन्ज गर्नु पर्यो। पढिसकेका छौँ कसरी? पहिला हामी के गर्छौँ? अब्जेक्टलाई सब्जेक्ट बनाउँछौँ, सबैमा बनाएको त ठिक छ। त्यसपछि के गर्छौँ? यहाँ जुन एक्सिलरी भर्ब छ त्यो अनुसार हामीले हेरेर गर्नुपर्छ। जस्तै ह्याभ छ भने के गर्नुपर्छ? एक्टिभबाट प्यासिभमा लग्दाखेरि ह्याभसँग बिन जोड्नुपर्छ र ह्याभलाई ह्याभै लेख्नुपर्छ भने छैन। हामीले अब यो जुन सब्जेक्ट भइसक्यो, अब अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट जुन भएको छ त्यो सब्जेक्ट अनुसार लगाउने हो। त्यसैले अहिले यो the project त के हो? सिङ्गुलर हो। सिङ्गुलरसँग त ह्याज लाग्छ र ह्याज हाम्रो कहाँ छ? यहाँ छ। भन्नाले have singular भएर यहाँ they plural थियो, त्यसैले प्लुरल एक्सिलरी भर्ब। अहिले प्रोजेक्ट सिङ्गुलर छ, त्यसैले सिङ्गुलर एक्सिलरी भर्ब त्यसकै युज गरेको छ। त्यसपछि बिन लगाउनु पर्छ र भर्बलाई V3 को V3 नै राख्नुपर्छ। हामीलाई थाहा छ प्यासिभ भोइसमा त सबै भर्ब V3 नै हुन्छ। भन्नाले हाम्रो कुन भयो सही आन्सर? हाम्रो यो सी नम्बरको। यसमा हेर्नुहोस् ह्याड गरिदिएको छ, ह्याड गर्न त पाउँदैन। तपाईँले यो प्यासिभ भोइस पढ्दाखेरि त सबै कुरा यो त धेरै सिम्पल भयो, सबै कुराहरू पढ्नुहुन्छ। यहाँ हेर्नु 7 नम्बर, I खाली ठाउँ the guitar when I was 8 years old. त्यस्तै क्वेसन छ टेन्स सिक्वेन्सको। यहाँ दुईटा एक्सनहरू छ। के रे, म बच्चामा 8 वर्षको हुँदा के गर्थेँ? प्लेट भनेको छ भन्नाले गिटार बजाउँथे। अब हेर्नुहोस् बच्चामा हुँदाखेरि त्यो के, जब बच्चा थियो र बच्चामा के गर्थ्यो त, त्यसले बच्चा थियो त्यति बेला नै गिटार बजाउँथ्यो। यहाँ पनि हामीले त्यसरी के अरे दुईटा हाम्रो एक्सनहरूको के टाइम ग्याप छैन। 8 वर्षकै बच्चा थियो त्यति बेला नै गिटार बजाउँथ्यो। त्यसैले यसमा पनि हाम्रो सिम्पल पास्ट, यसमा टाइम ग्याप छैन भनेर सोचेर र आफू पनि सोच्नुहोस्, जब बच्चामा तपाईँ बोल्दा कसरी बोल्नुहुन्छ, जब म 8 वर्षको थिएँ तब म के गर्थेँ, गिटार बजाउँथेँ कि बजाएर राख्थेँ भनेर त भन्नु हुँदैन कि म बच्चामा 8 वर्षको थिएँ त्यति बेला म गिटार बजाउँथेँ भन्नाले यसमा पनि टाइम ग्याप छैन भनेर सोचेर हामीले सिम्पल पास्टको युज गर्नुपर्छ। अब जाम 8 नम्बरमा, He runs खाली ठाउँ than his brother. यहाँ हेर्नुहोस्, ही र त्यसको ब्रदरसँग कम्पेयर भएको छ, दुईजनासँग कम्पेयर भइरहेछ भने कम्परेटिभ डिग्रीको युज गर्छौँ, जुन कुन हो? फास्टर हो। हामीलाई थाहा छ फास्टको कम्परेटिभ डिग्री फास्टर। अब जाम अर्कोमा, if she, हेर्नुहोस् यो हाम्रो कन्डिसनल सेन्टेन्सको क्वेसन हो, यो कन्डिसनल सेन्टेन्स छ। If he, यहाँ छ if clause, यो छ मेन क्लाउज। अब if he खाली ठाउँ early he would catch the train. यहाँ हेर्नुहोस् मेन क्लाउजमा वुड पछि के छ? V1 छ। वुड पछि V1 main क्लाउजमा, यहाँ के हुन्छ? यहाँ हुन्छ V2, र V2 यहाँ कुन छ? ए नम्बरमा छ। सही आन्सर। सबै हामीले यो पढेकै छ रुल, फेरि पढाउने नै छौँ लाइभ क्लासमा। अब 10 नम्बरमा जाऊँ, the police subject verb एग्रिमेन्टको question. The police के हो? यस नलागे पनि यो प्लुरल हो र त्यसैले त्योसँग र यहाँ कुनै किसिमको यहाँ पास्टको टाइम दिएको छैन, त्यसैले प्रेजेन्टमै राख्नुपर्छ र प्लुरल प्रेजेन्टमा आर छ, आरमा सही आन्सर। अब यहाँ हेर्नुहोस्, चुज the correct spelling. यहाँ फेब्रुअरीको करेक्ट स्पेलिङ के हो त्यो चुज गर्न भनेको छ। यस्तो स्पेलिङवाला पनि एउटा आउँछ, यसको त फेब्रुअरीको यो हुन्छ, तपाईँलाई थाहै छ। रियल हाम्रो एन्सर रियल एन्सर भन्नाले हाम्रो स्पेलिङ त फेब्रुअरीको सबैलाई थाहै हुन्छ, यो त सिकाउनु पर्दैन। अब साइनोनिम अफ के अरे एबन्डन, एबन्डनको साइनोनिम के हुन्छ त? त्यसको साइनोनिम हामीलाई डिजर्ट हुन्छ, त्यो पनि सम्झिराख्नु है। दुई चारवटा एन्टोनिम सेनोनिम पनि आउन सक्छ, त्यसैले त्यसको पनि प्रिपेयर गरेर जानुपर्छ। त्यसको पनि नोट दिइहाल्छु, टेन्सनै गर्नु पर्दैन तपाईँहरूलाई। एन्टोनिम अफ यो जेनरसको एन्टोनिम के हुन्छ? यसको एन्टोनिम हाम्रो सेल्फिस हुन्छ, यसको उल्टो। साइनोनिम भनेको थाहै छ सुल्टो, एन्टोनिम भनेको उल्टो। अब जाम 14 नम्बरमा, choose the correct word. She is खाली ठाउँ युनिभर्सिटी स्टुडेन्ट। फेरि आयो हाम्रो आर्टिकलको क्वेसन, यहाँ पनि केही तोकेको छैन, इन्डिफिनिट आर्टिकल ए अथवा एन को युज हुने हो। त्यसमा पनि युनिभर्सिटी, युनिभर्सिटी युबाट स्टार्ट भएको छ भन्नाले यो अदेखि असम्म त परेन, भन्नाले यसमा के गर्छ, यो बाहेक त हामी के युज गर्छौँ, ए युज गर्छौँ भन्नाले यहाँ के हुन्छ, ए भन्नाले ए नम्बरकै सही आन्सर। अपोजिट अफ के अरे एस्कारसिटी, एस्कारसिटीको उल्टो के हुन्छ त? एस्कारसिटीको उल्टो योहरू सबै मिल्दो जुल्दो छ, यो सरपुलस के हो, एस्कारसिटीको उल्टो छ। अब जाम अर्को, which word is a noun. यहाँको मध्ये कुन नाउन छ? यो अराइभ भर्ब छ, क्विकली पनि थाहा छ, एड भर्ब छ, तपाईँले सम्झिराख्नुहोस्। अथवा यस्तो हाम्रो नाउन कुन हो? ह्याप्पिनेस, खुसी हुनु भनेको यो ह्याप्पिनेस के हो? अब ह्याप्पिनेस हाम्रो नाउन हो, यसले भनेको खुसी भएको बुझिन्छ। अब जाम 17 नम्बरमा, मिनिङ अफ ट्रान्सपेरेन्ट, के अरे ट्रान्सप्यारेन्ट है, सरी ट्रान्सप्यारेन्टको मिनिङ सोधिरहेछ। यस्तो पनि क्वेसन आउँछ है कि तपाईँले के गर्छ, तपाईँले कुनै एउटा के दिन्छ, सेन्टेन्स जस्तो दिन्छ र त्यसको एउटा वर्ड सोध्छ अथवा एउटा वर्ड दिएर सेन्टेन्सकै अप्सनमा राख्न सक्छ। यहाँ हेर्नुहोस् के भनेको छ, सेन्टेन्स भन्नुहोस्, noun verb phrase noun phrase जे बुझ्दा नि हुन्छ। अब सेन्टेन्स हुन त सब्जेक्ट भर्ब मिलेर हुनु पर्यो, अब त्यो मिलेर पनि दिन सक्छ, नमिलेर पनि दिन सक्छ। अब के अरे ट्रान्सपेरेन्टको हाम्रो अर्को यहाँ के मिल्दो जुल्दो छ त मिनिङ हामीलाई थाहा छ। ट्रान्सप्यारेन्ट भनेको अब जहाँबाट के हेर्न सक्छौँ त्यहाँबाट, अब सिसा के हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ, त्यहाँबाट हामी सिसाबाट बाहिर हेर्न सक्छौँ भन्नाले सी थ्रु हुन्छ यसको एन्सर। अब यहाँ के छ, साइनोनिम अफ रिलक्ट्यान्ट। रिलक्ट्यान्टको साइनोनिम के हुन्छ त? यसको साइनोनिम हाम्रो के हुन्छ, हेसिस्ट्यान्ट हुन्छ है। यो विलिङ होइन, अनविलिङ भएको भए त्यो पनि हुन्थ्यो, तर यहाँ विलिङ छ त्यसैले यो भएन। अब जाम यहाँ चुज the correct spelling. यहाँको मध्ये कुन करेक्ट स्पेलिङ छ? कमिटेडको हाम्रो बी नम्बरको स्पेलिङ सही छ। एन्टोनिम अफ आर्टिफिसियल के हुन्छ? एन्टोनिम उल्टो, नेचुरल हुन्छ। अब जाम अर्को, चुज the correct sentence. यस्तो लजिक लगाउनेवाला क्वेसन पनि आउँछ। हेर्नुहोस्, हीसँग सिङ्गुलरसँग के लगाएको छ? प्लुरल एक्जुलरी भर्ब, त्यसैले यो हुँदैन। सिङ्गुलरसँग सिङ्गुलर एक्जुलरी भर्ब ठिक छ, तर डजसँग कहिले पनि V5 लाग्दै लाग्दैन, त्यसैले रङ। डज होस् डु होस् त्यसपछि V1 नै हो, त्यसैले रङ। यहाँ हेर्नुहोस् के सब्जेक्ट सिङ्गुलर छ, भर्ब पनि सिङ्गुलर छ र यहाँ V1 पनि युज गरेको छ त्यसपछि भन्नाले सी नम्बरको हाम्रो सही एन्सर भयो।
अब जाम 22 नम्बरमा। यहाँ के भनेको छ हेर्नुहोस्, choose the correct indirect speech. यहाँ इन्डाइरेक्ट स्पिच हामीलाई चुज गर्नु छ, डाइरेक्ट यहाँ दिएको छ, हामीले नाइरेसनमा पढेको छौँ। यसलाई कसरी चेन्ज गर्ने? सी सेड, यहाँ हेर्नुहोस् हाम्रो यहाँ एसर्टिभ सेन्टेन्स दिएको छ, त्यसैले द्याटले जोड्ने, यानि कि सी सेड that, यो पनि ठिक छ, यो पनि ठिक छ, अहिलेसम्म यो तिनवटा ठिक छ, सेज त हुँदै हुँदैन। यहाँ V2 फर्ममा छ, V2 मै राख्नुपर्छ, हामीले त्यो चेन्ज गर्न पाउँदैनौँ V2बाट V1। त्यसपछि आईलाई सीसँग चेन्ज गर्नुपर्छ भन्नाले फर्स्ट पर्सन यहाँको सब्जेक्टसँग चेन्ज हुन्छ, पढेकै छौँ, भन्नाले I Seema change भइहाल्छ। यहाँ गरेको छ, यहाँ यो पनि ठिक छ र यहाँ पनि गरेको छ, यो पनि ठिक छ, यहाँ गरेको छैन, यो पनि रङ। त्यसपछि टेन्स पनि चेन्ज गर्नुपर्छ यदि यो पास्टमा छ भने। टेन्स कसरी चेन्ज हुन्छ? यो के अरे यो केमा छ? सिम्पल प्रेजेन्टमा। सिम्पल प्रेजेन्टमा छ भने सिम्पल पास्टमा जान्छ। सिम्पल पास्ट भनेको एमको के हुन्छ? पास्टमा लग्यो भने वाज अथवा वेयर हुन्छ। यहाँ सी छ, त्यसैले सीसँग वाज लाग्छ, त्यसैले बी नम्बरको सही आन्सर। नाइरेसनमा पढ्दाखेरि झन् क्लियर हुन्छ, यो त एकदम सिम्पलवाला भइहाल्यो। त्यसपछि यो हेर्नुहोस्, रिअरेन्ज करेक्ट सेन्टेन्स। यो करेक्ट सेन्टेन्स हामीले यसलाई रिअरेन्ज गर्नु छ, सेन्टेन्स बनाउनु छ। अब हेर्नुहोस् यहाँ हामीले यहाँ वर्डहरू दिएको छ, सबैलाई मिलाउँदा कसरी सेन्टेन्स हुन्छ, अप्सन पनि छ। हेर्नुहोस् 2 3 4 1 छ। 2 भनेको आई, त्यसपछि 3 भनेको वाज, त्यसपछि 4 भनेको अ चाइल्ड, भन्नाले I was a child, र त्यसपछि 1, त्यसपछि when, I was a child when, र त्यसपछि हामीले अझै त्यो सेन्टेन्समा त I was a child when, र त्यसपछि अब के अरे डिपेन्डेन्ट क्लाउज आउँछ जुन दिएको छैन, यो हाम्रो करेक्ट, तर त्यसरी हुन सक्छ सेन्टेन्स। यो पनि हाम्रो सही आन्सर हो। योभन्दा नि राम्रो पाउँछ कि हेरौँ। 2 4 3 1 छ। 2 भनेको आई, त्यसपछि 4 I a child, I पछि एकैचोटि नाउन त फेरि आउँदै आउँदैन, यो त रङ भइहाल्यो। 2 1 I when, I पछि हेर्नुहोस् 2 पछि त 3 नै हुन्छ, किनभने आई छ भने सब्जेक्ट पछि त एक्सिलरी भर्ब नै आउँछ, भन्नाले 2 पछि 3 यसमा पनि छैन, यो पनि रङ। यसमा हेर्नु छ भन्नाले I was, त्यसपछि एकैचोटि when, I was when a child, त्यो हाम्रो हुँदैन। I was a child when भन्नाले पहिला त एउटा क्लाउज त कम्प्लिट हुनु पर्यो। अब एउटा क्लाउज कम्प्लिटै भएन भने हामीले त्यसपछि हामीले वेन त एउटा कनेक्टिभ हो, अब त्यो जोड्न त पाउँदैनौँ, बिचमै एउटा क्लाउज कम्प्लिट भएकै छैन त्यति बेलै त जोड्न पाउँदैनौँ। दुईटा क्लाउजहरू जोड्नको लागि त हामी वेनको युज गर्छौँ, भन्नाले हाम्रो सही आन्सर ए नम्बरकै हुन्छ। हो, यसरी पनि लेख्न सकिन्थ्यो, when I was a child, 1 2 3 4 पनि यसको करेक्ट हुन्थ्यो। त्यति बेला यो क्लाउज के भइहाल्थ्यो? यो क्लाउज भइहाल्थ्यो डिपेन्डेन्ट क्लाउज भइहाल्थ्यो when I was a child लेख्दाखेरि। तर अहिले I was a child भन्नाले यो I was a child भयो के अरे इन्डिपेन्डेन्ट, र त्यसपछि वेन पछि जुन आउने सेन्टेन्स हुन्छ त्यो हुन्छ डिपेन्डेन्ट, त्यो पनि बुझिराख्नुहोस् अलिअलि। अब जाऊँ यहाँ choose the sentence with correct punctuation भन्नाले यहाँ साइनहरूको युज कुनमा करेक्ट गरेको छ त? What a beautiful day, हेर्नुहोस् हामीले डे, अब डे होस् मान्छे होस्, जस्तै what a beautiful girl, कुनै अब what a beautiful flower, कुनै राम्रो फ्लावरहरू देखियो भने भन्नाले त्यति बेला हामी आश्चर्यको साथ भन्छौँ, त्यति बेला हामीले एक्सक्लामेटरी साइन युज गर्नुपर्छ र त्यो एक्सक्लामेटरी साइन यहाँ मात्रै बी नम्बरमा छ, त्यसैले बी नम्बरको सही answer. Choose the sentence with correct article usage, हेर्नुहोस् अनेस्टसँग त एन लाग्छ, एन यहाँ छ, त्यसैले बी नम्बरको सही आन्सर। अब जाम अर्को, the sun rise in the east, यहाँ सेन्टेन्स दिएको छ, यो कुन टाइपको सेन्टेन्स हो? सन के गर्छ? इस्टमै राइज गर्छ, यो त सत्य कुरा हो भन्नाले यो फ्याक्ट हो। Don't touch the wire, don't touch the wire यो सेन्टेन्स छ, यो सेन्टेन्स कस्तो टाइपको हो? हेर्नुहोस् डन्टबाट स्टार्ट होस् अथवा स्टार्ट होस् V1बाट, don't plus V1 होस् अथवा मात्रै V1 होस्, त्यो के हुन्छ? इम्परेटिभ सेन्टेन्स हुन्छ, जुन सी नम्बरमा छ। अब जाम अर्को, what is the correct plural of child, चाइल्डको plural के हुन्छ? चाइल्डको चिल्ड्रेन हुन्छ, त्यो सम्झिराख्नु पर्यो। अब जाम 29 नम्बरमा, यहाँ हेर्नुहोस् के छ, he is use to खाली ठाउँ लेट। अब यहाँ के भन्ने हेर्नुहोस्, युज टु पछि V1 पनि हुन सक्छ, युज टु पछि नाउन पनि हुन सक्छ। कुन बेला? यदि हामीले V1 कुन बेला युज गर्ने त? V1 use गर्छौँ यदि कसैको पास्टको ह्याबिटको कुरा गर्दैछ, पास्ट ह्याबिट अहिले छोडिसकेको छ, पास्टमा मात्रै त्यस्तो ह्याबिट थियो, त्यस्तो जनाउनु छ भने त्यति बेला हामी युज टु पछि भर्बको युज गर्छौँ, त्यो पनि V1 को। र होइन यो म अहिले पनि त्योसँग म फ्यामिलियर छु भनेर जनाउनु छ भने त्यति बेला हामी युज टु पछि नाउनको युज गर्छौँ। अब यहाँ के गर्ने त, यो अब पास्टकै ह्याबिट हो भनेर त हामीले फिक्स भन्न सक्दैनौँ, त्यसैले नाउनकै रूपमा युज गर्नुपर्छ। र त्यसरी हेर्नुहुन्छ भने नाउन त कुनै छैन, तर हामीलाई थाहा छ कि भर्बको बेस फर्म को के अरे V4 गरिदियो भने, V4 गरिदियो भने त्यो जिरोन्ड भन्छ। र जिरोन्ड के हो, त्यही भी नाउनको रूपमा यदि V4 use गरिरहेछ भने त्यसलाई जिरोन्ड भन्छ, त्यो त हामीले पढेको छौँ। भन्नाले यहाँ हामीले स्लिपिङको युज गर्न सक्छौँ। अब 30 नम्बरमा हेर्नुहोस् के छ, identify the type of sentence. यहाँ कुन टाइपको सेन्टेन्स छ भनेर हामीलाई सोधेको छ। कति सजिलो सेन्टेन्स हेर्नुहोस्, although he was a tired he went to school. यो पुरा सेन्टेन्स एउटै छ, तर यसमा दुईटा के छ, क्लाउडहरू छ। हेर्नुहोस्, यसलाई छुट्टै राख्यो भने यसमा पनि सब्जेक्ट भर्ब छ, यसमा पनि सब्जेक्ट भर्ब छ। त्यसरी हेर्दा त यो पनि सेन्टेन्स जस्तो लाग्न सक्छ तपाईँलाई, तर सेन्टेन्सको इन्ड कहाँबाट, फुल स्टपबाट हुन्छ। फुल स्टप त एउटा मात्रै छ भन्नाले यो पुरै एउटा सेन्टेन्स हो। र सेन्टेन्सभित्र सब्जेक्ट भर्ब सब्जेक्ट भर्ब हेरिराख्नु भएको छ भने यो छुट्टा छुट्टै क्लाउज हो। अब हेर्नुहोस् कसरी चिन्ने त यो कुन टाइपको सेन्टेन्स हो, एकदम सिम्पल छ। यदि के छ अरे, यदि यो अल्दो के छ, he was a tired, यो कुन क्लाउज हो त्यो चिन्नुपर्छ। भन्नाले दुई टाइपको क्लाउज हुन्छ, डिपेन्डेन्ट क्लाउज र इन्डिपेन्डेन्ट क्लाउज हुन्छ। अब although he was a tired, त्यो टायर्ड भए पनि के अरे he went to school, यो पनि एउटा क्लाउज हो, तब पनि स्कुल जान्छ। अब यो टायर्ड भए पनि भन्नाले यो के हो, अब हामीले कुनै एउटा आफै सोच्नुहोस् त, अल्दो he was tired मात्रै भन्यो भने त्यसपछि तपाईँले भन्नुहुन्छ अझै के भन्न चाहन्छु भन न, तर तिमीले के भनिदियो, सी के अरे sorry he went to school, त्यो स्कुल जान्छ त्यो भन्यो भने त त्यसपछि त कसैले सोध्दैन, त्यो त बुझिहाल्छ कि त्यो स्कुल गइरहेछ। भन्नाले यसलाई, यो क्लाउजलाई यसको कुनै आवश्यकता छैन। अब आवश्यकता छैन भने यो के भयो, इन्डिपेन्डेन्ट क्लाउज, र यो क्लाउजलाई यसको आवश्यकता छ, यो बिना यसले पुरै अर्थ दिन सक्दैन। भन्नाले तब यो के भयो, यसमाथि डिपेन्डेन्ट छ, त्यसैले यो डिपेन्डेन्ट क्लाउज, यो इन्डिपेन्डेन्ट क्लाउज। र सेन्टेन्स चिन्नको लागि कुन कम्प्लेक्स छ कुन अब कम्पाउन्ड छ, हेर्नुहोस्। यदि एउटा इन्डिपेन्डेन्ट, यो इन्डिपेन्डेन्ट र एउटा डिपेन्डेन्ट छ भने तब के हुन्छ, तब के हुन्छ, कम्प्लेक्स सेन्टेन्स हुन्छ। हैन, एकभन्दा धेरै यो इन्डिपेन्डेन्टै क्लाउजहरू भयो भने, एकभन्दा धेरै इन्डिपेन्डेन्ट क्लाउजहरू भयो भने त्यति बेला कम्पाउन्ड सेन्टेन्स हुने हो, त्यो पनि सम्झिराख्नुहोस्। अब साइन्सको क्वेसन आयो जुन तपाईँको सरले गर्नुहुन्छ, र त्यसपछि म फेरि म्याथको त गरिहाल्छु है।
ल हामी साइन्सको अब सुरु गरौँ है। साइन्समा हामीलाई सुरुको एकदम सजिलो क्वेसन है, यस्तै क्वेसन तपाईँहरूले पनि इन्ट्रान्समा हेर्न सक्नुहुन्छ। सजिलै सजिलै क्वेसन हामीले सोध्छ। हामीलाई स्केलर क्वान्टिटी कुन हो भनेर छुट्याउनु पर्नेछ। अब हाम्रो स्केलर क्वान्टिटी भनेको जसको म्याग्निट्युड मात्रै हुन्छ हैन, अनि जस्तै भेक्टर क्वान्टिटी भनेपछि जसको चाहिँ के हुन पर्यो, म्याग्निट्युड प्लस डाइरेक्सन हुन पर्यो। अब हामीलाई चारवटा दिएको छ अप्सन, एक्सेलरेसन दिएछ, फोर्स, वर्क अनि भेलोसिटी दिएको छ। अब हेर, मैले तिमीहरूलाई सिम्पल कुराबाट भन्न खोजिरहेको छु जहाँबाट हामीले डिस्टेन्सबाट सुरु गर्दैछौँ है। डिस्टेन्स भनेको के, कुनै दुईवटा पोइन्ट बिचको दूरी हुन गयो, चाहे त्यो जसरी होस् हैन, दुईवटा पोइन्ट बिचको दूरीलाई हामी डिस्टेन्स भन्छौँ, जसको चाहिँ के हुन्छ, हामीतिर फिक्स हुँदैन, यसको चाहिँ डाइरेक्सन फिक्स हुँदैन, कतातिर जान्छ। यसमा के हुन्छ, म्याग्निट्युड मात्रै हुन्छ। भनेपछि यो के हुन गयो, स्केलर क्वान्टिटी भयो। अर्को कुरा हाम्रो के बुझ भनेपछि एउटा आउँछ डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनेपछि दुईटा पोइन्ट बिचको डिस्टेन्स हो, तर सबभन्दा सर्टेस्ट डिस्टेन्स हो, यो पोइन्टदेखि योसम्मको सर्टेस्ट डिस्टेन्स, जसको चाहिँ म्याग्निट्युड डाइरेक्सन दुइटै हुन्छ भनेपछि यो चाहिँ हाम्रो भेक्टर क्वान्टिटीभित्र पर्न जान्छ। अब के हुन्छ भने डिस्प्लेसमेन्टबाट बन्ने भनेपछि के हुन्छ, डिस्प्लेसमेन्टबाट बन्छ हाम्रो भेलोसिटी। भनेपछि यो पनि भेक्टर हुने, rate of change of velocity भनेपछि यो एक्सेलरेसन हुने भयो। फोर्स भनेपछि मास इन्टु एक्सेलरेसन यो पनि हाम्रो के हुन गयो? अब यो चाहिँ हाम्रो भेक्टर अनि यो स्केलर भनेपछि यो हाम्रो के आउने भयो? भेक्टर क्वान्टिटी नै आउँछ। भनेपछि फोर्स पनि के हो हाम्रो? यसको म्याग्निट्युड डाइरेक्सन दुइटै हुन्छ, हाम्रो यसमा भेक्टर हुन्छ। अर्को यो डिस्टेन्सबाट के बन्छ? स्पिड बन्छ, जुन चाहिँ के हो? स्केलर क्वान्टिटी हो। अब हामी हेरौँ के के दिएको छ। मैले सुरु गरेँ कहाँबाट भनेपछि भेलोसिटी दिएको छ। भेलोसिटी हामी कुन भित्र लेख्यौँ? भेलोसिटी हामी लेख्यौँ भेक्टर क्वान्टिटी। हामीलाई सोधेको छ स्केलर, यो पनि भयो। भेलोसिटीबाट रेट अफ चेन्ज एक्सेलरेसन, त्यसबाट फोर्स पनि बनेको छ, फोर्स पनि एक्सेलरेसन। सर अब तिमीले भन्छौ कि दाइ वर्क भने पनि त फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, तर वर्कमा के गर्छ भनेपछि म्याग्निट्युड मात्रै लिन्छ। म्याग्निट्युडमा जस्तै फोर्स अनि के अरे डिस्प्लेसमेन्टको तिमीले चाहिँ डट प्रोडक्ट मात्रै लिन्छ भने चाहिँ म्याग्निट्युड मात्रै लिन्छ। यसमा के गर्छ भने चाहिँ एफ बुझ, एफ फोर्सको म्याग्निट्युड अनि यो चाहिँ डिस्प्लेसमेन्टको म्याग्निट्युड, डिस्टेन्सको म्याग्निट्युड या डिस्प्लेसमेन्टको म्याग्निट्युड अनि कोस थिटा लिन्छ। अब के बुझ भने फोर्समा चाहिँ म्याग्निट्युड मात्रै लिन्छ, डाइरेक्सन लिँदैन, त्यही भएर फोर्स हाम्रो के भयो? स्केलर क्वान्टिटी भयो। अब यसमा चाहिँ अर्को अगाडि क्वेसन हाम्रो सेकेन्ड क्वेसनमा छ। सेकेन्ड क्वेसनमा के भनेको छ? SI unit of force question. अब फोर्सको एसआई युनिट त सिम्पल भइहाल्यो, न्युटन लगाउँछ, अगाडि बढ्छ। कुनै बेला एन दिएको होला, कुनै बेला हामीलाई सिधै युनिट हामीलाई सोध्यो, युनिट अफ फोर्स, अनि यहाँ अप्सन नम्बर सीमा के हालिदिन्छ भनेपछि बोथ ए एन्ड बी भनेर हालिदिन्छ। बोथ ए एन्ड बी भनेपछि हाम्रो अप्सन बेस्ट अप्सन हो। तिमी बीमा लगायो भने हुन त हो फोर्सको युनिट न्युटन हो, तर अर्को सिजिएस युनिट के हो? डाइन पनि हो नि, भनेपछि दुईटै युनिट भयो भने चाहिँ बोथ हाम्रो अप्सन नम्बर सी वाला लगाउनु पर्यो। अनि एउटा कुरा अझै याद राखिहाल कि 1 न्युटन बराबर 10 to the power 5 dyne हुन्छ भनेर यो पनि याद राखे, एउटा पोइन्ट यो याद राखे, यसरी पनि क्वेसन सोध्न सक्छ भनेर याद राखे। त्यसपछि अर्को छ the acceleration of freely falling object. अब एक्सेलरेसन सोधेको छ फ्रीली फलिङ अब्जेक्ट। अब कुनै वस्तु हाम्रो पृथ्वीतिर झरिरहेछ भने यसको जीको भ्यालु के हुन्छ? 9.8 meter per second square भने चाहिँ जी लेख्नु या एक्सेलरेसन लेख्नु कति भयो? एउटै भयो, 9.8 meter per second square भनेपछि हाम्रो के भयो? 9.8 meter per second square हुन गयो। अनि यहाँबाट के के क्वेसन सोध्न सक्छ त अरू? यहाँबाट सोध्न सक्छ कि हाम्रो अर्थको सेन्टरमा जीको भ्यालु कति हुन्छ भने जिरो राख्ने है, लेख है जिरो। हाम्रो अर्थको सेन्टरमा जीको भ्यालु कति हुन्छ? 0 मिटर पर सेकेन्ड हुन्छ भनेर लेख्नुहोस्। त्यसपछि हामीलाई अर्को कुरा यहाँबाट के सोध्न सक्छ क्वेसन भनेपछि यो पोलको भाग हो, यो इक्वेटरको भाग हो, ठिक छ। कुनमा चाहिँ जीको भ्यालु बढी हुन्छ? जीको भ्यालु कुनमा बढी हुन्छ त? याद राख्ने जीको भ्यालु जहिले नि पोलमा, पोलमा के हुन्छ? बढी हुन्छ। अनि जीको भ्यालु हाम्रो इक्वेटरमा के हुन्छ? जहिले नि कम हुन्छ। अब कम कति हुन्छ? यो कुरा तिमीले एउटा क्वेसन यहाँबाट सकिन्छ। जीको भ्यालु कहाँ ठुलो हुन्छ, पोलमा कि इक्वेटरमा? त तिमीले भन्छौ पोलमा। बिजुलीको खम्बाको पोल छ नि, करेन्ट कहाँ लाग्छ? पोलमा लाग्छ। भनेपछि भ्यालु कहाँ बढी हुने भयो? करेन्ट लाग्ने ठाउँ पोल। याद राख्ने कि पोल जहाँ हुन्छ करेन्ट लाग्ने ठाउँ हो, त्यसमा चाहिँ हामी सकिन्छौँ। त्यही भएर यसरी याद राख कि हाम्रो जीको भ्यालु पनि बढी पोलमै हुन्छ भनेर, ठिक छ। अब कति हुन्छ त त्यो पनि सोध्न सक्छ। जीको भ्यालु पोलमा कति हुन्छ भनेपछि जीको भ्यालु तिमीले याद गर्छौ 9.83 meter per second square यहाँ पोलमा। त्यसपछि इक्वेटरमा पनि याद गरिदिन्छौ 9.78 meter per second. हेर कसरी याद गर्ने, यो त 9.83 याद गर्यो, 9 छ त्यसपछि 8 छ 3। अब इक्वेटरमा के छ त? इक्वेटरको ठाउँमा 9 छ, हेर 7 8 9, 9 छ, त्यसपछि पोइन्ट, त्यसपछि 7, फेरि 1 बढाएको छ 8। अब कसरी याद राख्छौ गर, तिमी याद राख्नु पर्यो। अनि यो सेन्टरमा चाहिँ 0, यति कुरा यहाँबाट याद राख्नु पर्यो। अब अर्को कुरा हामीलाई क्वेसन नम्बर 4 मा an object moving in a circular path, circular पाथमा move गरिरहेको छ भने मुभ गर्ने वस्तु रेस्टमा हुँदैन। त्यसपछि सर्कुलर पाथमा चाहिँ लिनियर मोसन हुने भएन, हुने अब युनिफर्म मोसन वा या एक्सेलरेसन मोसन हो। अब सर्कुलर पाथमा घुमिरहेछ भनेपछि यो के हुन्छ, यहाँ सर्कुलर पाथमा यो घुम्यो, त्यसपछि यो एकचोटि यहाँ आउँछ, फेरि यसरी यसरी घुम्दै जान्छ, भनेपछि यो पोइन्टबाट यो पोइन्टमा आउँछ। अब यहाँबाट टेन्जेन्ट बनाऊ, यहाँबाट पनि टेन्जेन्ट बनाऊ। अब यहाँको भेलोसिटी मेरो 5 मिटर पर सेकेन्ड छ, फेरि यहाँ आएर सेम भेलोसिटी 5 मिटर पर, तर के हुन्छ डाइरेक्सन त फरक छ।
भनेपछि यसमा के भइरहेछ? भेलोसिटी चेन्ज भइरहेछ। Rate of change of velocity भनेपछि के भयो? एक्सेलरेसन हुन गयो। अब युनिफर्म मोसनमा के हुन्छ? यसमा जहिले नि स्पिड कन्स्ट्यान्ट हुन्छ। अब स्पिड कन्स्ट्यान्ट हुने बित्तिकै एक्सेलरेसन हुने भएन, त्यो कुरा बुझ्यो। अनि युनिफर्म मोसन हाम्रो भएन है। मेन हाम्रो यहाँ चाहिँ भेलोसिटी चेन्ज भइरहेछ, भेलोसिटी चेन्ज भइरहेछ, सबै पोइन्टमा आउने बित्तिकै भेलोसिटी यसको डाइरेक्सन चेन्ज भइरहेछ। त्यही भएर rate of change of velocity भने चाहिँ त्यो कुन भित्र जान्छ? एक्सेलरेसनभित्र जान्छ। भने चाहिँ एक्सेलरेसन इन मोसन है। त्यसपछि अब के भनेको छ? इनर्जी के possessed by body due to motion, मोसनले गर्दा हुने भने चाहिँ काइनेटिक इनर्जी हो। Which of the following is the highest inertia? अब हाइएस्ट र लोएस्ट इनर्सियामा के हुन्छ? यो त प्रोपर्टिज भयो बडीको होइन। त्यसपछि इन हाइएस्ट इनर्सिया सोधेर जसको मास बढी उसको के हुन्छ? इनर्सिया पनि बढी, जसको मास कम इनर्सिया पनि उसको कम। भनेपछि मास कसको बढी हुन्छ? बाइसाइकलको हुन्छ कि ट्रेनको हुन्छ कि बुकको हुन्छ कि के अरे क्रिकेट हुन्छ? सबभन्दा गह्रौँ त ट्रेन लागिरहेछ भनेपछि एन्सर हाम्रो कुन हुन गयो? जसको मास गह्रौँ भयो त्यसको इनर्सिया बढी भनेपछि मास गह्रौँ छ ट्रेनको, भनेपछि ट्रेन अप्सन नम्बर बी भयो। यो SI unit of power, power unit के हुन्छ? वाट। त्यसपछि which is not a renewable source भने जसलाई चाहिँ हामी फेरि रिन्यू गर्न सक्दैनौँ भने त्यो कुन हुन्छ? विन्ड। Not भनेको छ है, नट भन्ने रिन्युएबल not, जस्तै विन्डलाई त हामी गर्न सक्छौँ भनेपछि यो त हाम्रो भएन। त्यसपछि सोलर पनि भएन। नेचुरल ग्यास, बायोगास भनेपछि जतिकै घाँसपातहरूबाट यिनीहरूबाट हामी बनाउन सक्यौँ भने चाहिँ यसलाई चाहिँ हामी रिन्युएबलभित्र पर्छ। Not renewable भनेपछि यो नेचुरल ग्यास जुन चाहिँ बन्नको लागि धेरै टाइम लाग्छ है, मिलियन्स इयर भनौँ न लाग्छ त्यसलाई चाहिँ, त्यो कुन नेचुरल ग्यास हो जसलाई चाहिँ हामी फेरि चाहिँ रिक्रिएट या रिन्युअल गर्न सक्दैनौँ। यो अप्सन नम्बर सीको हाम्रो करेक्ट हुन गयो। अब 9 नम्बरमा के छ? The force of attraction between two body, two body बिचको फोर्स अफ एट्र्याक्सनलाई के भन्छ हामीले? म्याग्नेटिक भन्छौँ कि ग्राभिटेसनल भन्छौँ, न्युक्लियर फ्रिक्सन। दुईवटा बडी भयो भने चाहिँ हामीले दुईवटा पढेको थियौँ, दुईवटा बडी बिचको डिस्टेन्स are छ, यो M1 M2 भने त्योमा ग्राभिटेसनल फोर्समा पढेको थियौँ भने चाहिँ त्यो हाम्रो के हुनभित्र गयो? ग्राभिटेसनलभित्र हुन गयो। त्यसपछि work done is 90 degree. अब वर्क डन भनेको छ 90 डिग्री, थिटाको भ्यालु हामीलाई 90 डिग्रीमा दिएछ। अब के हुन्छ? वर्क डन एफ बराबर के हुन्छ? एफडी कस थिटा। अब हाम्रो FD cos 90 degree, cos 90 डिग्रीको भ्यालु कति? 0। अब 0 आउने बित्तिकै यो सबैको भ्यालु कति हुनु भइहाल्छ? 0। भनेपछि यसको के हुने भयो? एन्सर 0 हुने भयो। एटोमिक नम्बर, एटोमिक नम्बर भनेपछि प्रोटोनको नम्बर बराबर pH value of neutral substance, neutral substance भनेपछि 7 नम्बरमा भएको, यहाँ 0बाट सुरु हुन्छ, 14बाट पिएच स्केल भन्छ यसलाई। जसमा चाहिँ 7 भन्दा कम भयो भने एसिड, 7 भन्दा बढी भएको हुन्छ भने बेसिक। अब ठ्याक्कै 7 भयो भने त्यो न्युट्रल हुन्छ। न्युट्रलको बारेमा सोधेको यहाँ न्युट्रल हुन्छ। फायर एक्सटिङ्सर कन्टेनर, आगो निभाउनको लागि हामीले के युज गरेको हुन्छ? के युज गरेको हुन्छ सोच त। त्यो रातो कलरको पेट्रोल पम्पहरूमा देखिरहेको हुन्छ, अहिले घरहरूमा पनि राख्न थालेछ। त्यो कुन चाहिँ त्यो भित्र कार्बन डाइअक्साइडको लागि युज गरेको हुन्छ भनेपछि हामीले आगो निभाउनको लागि कार्बन डाइअक्साइड CO2 use गर्छौँ। कुन ठाउँमा CO2 लेखेको हुन्छ भने CO2 हेर्ने, यो कार्बन डाइअक्साइड, यसमा पनि कोही कोही कन्फ्युज भइरहेको हुन्छ। Which of the following is the any element, कुन यसमध्ये एलिमेन्ट हो? वाटर, सोडियम क्लोराइड, कार्बन अनि एयर भनेपछि के लेखौँ? भनेपछि यसमध्ये कुन एलिमेन्ट हो? त्यो एलिमेन्ट भनेपछि यो हो हाम्रो कार्बन भयो, यिनीहरू के भयो? कम्पाउन्ड भयो, यो पनि हाम्रो मोलिक्युलभित्र पर्यो। त्यसपछि formula of quick lime, quick लाइमको याद राख्ने क्याल्सियम अक्साइड। त्यसपछि भेनेगरको के हुन्छ हाम्रो? भेनेगरको हुन्छ हाम्रो कुन हुन्छ? भेनेगरको हुन्छ हाम्रो साइट्रिक एसिड है, ठिक छ। त्यसपछि rusting of iron is, rusting of iron भनेपछि अक्सिडेसन हो है। रस्टिङ अफ आइरन भनेपछि अक्सि म बिस्तारै मेरो घाँटी खराब हुन थाल्यो, पानी पनि छैन यहाँ, खाली बोतल छ, त्यही भएर चिन्ता नगर्नु। अब थोरै 17 नम्बरमा पुगिसक्यो।
अक्सिडेसनै हुन्छ। यसमा के हुन्छ भने चाहिँ अक्सिजन अनि चाहिँ हाम्रो मोइस्चरको प्रेजेन्समा यो के हुन्छ भने चाहिँ भयो, यसमा चाहिँ रियाक्सन हुन्छ जुन चाहिँ अक्सिडेसन रियाक्सन भएको हुन्छ हाम्रो रस्टिङमा। त्यसपछि which is base, अब OH हेर्ने बित्तिकै यसलाई बेसमा हालिदिने है, जुन हामीले अघि भर्खरै पढ्यो नि यो साइट्रिक एसिड, त्यो साइट्रिक एसिडको यो फर्मुला हो भनेपछि OH हेर्ने बित्तिकै बेसमा हालिदिने। यसमा चाहिँ वाटरमा मिलाउँदाखेरि यो यसले बेस हो है, सोडियम हो, फेरि sodium hydroxide. Which of the following is physical change? Physical change भनेपछि जसको चाहिँ केमिकल कम्पोजिसन चेन्ज नहुनु, त्यसमा चाहिँ जस्तै तिम्रो सोलिडबाट लिक्विडमा पुगाइदिन्छु, लिक्विडबाट ग्यासमा पुगाइदिन्छु, तिनीहरू के भयो हाम्रो फिजिकल चेन्ज भित्र पऱ्यो। भनेपछि रस्टिङ, बर्निङ यी सबै केमिकल चेन्ज हो। यो चाहिँ बोइलिङ अफ वाटर, किनभने पानीलाई तताउँछ भने त्यो केमा चेन्ज हुन्छ, पानीलाई तताउँदाखेरि ग्यासमा चेन्ज हुन्छ, प्रोपर्टी चेन्ज भएको हुँदैन, H2O H2O नै रहन्छ है। त्यही भएर बोइलिङ अफ वाटर यो फिजिकल चेन्जभित्र पर्न गयो। अब नेगेटिभ चार्ज भएको हाम्रो कुनै इलेक्ट्रोन हो। पावर हाउस अफ सेल भन्ने माइटोकन्ड्रिया याद राख्ने। Which of is a vertebrata, vertebrata amoeba earthworm, यो सबै पर्छ हाम्रो के भित्र, यिनीहरू पर्ने भनेपछि हाम्रो इन्भर्टिब्रेटा फ्रग मात्रै भर्टिब्रेटाभित्र पर्छ। ग्रिन पिगमेन्ट इन लिभ भनेपछि क्लोरोफिल, कति सजिलो छ। Blood is a type of, कस्तो टाइपको हो भने चाहिँ कनेक्टिभ टिस्युभित्र पर्छ यो। अर्ग्यान के अरे, अर्ग्यान that filter, ब्लडलाई फिल्टर गर्ने अर्ग्यान कुन हो, किडनी हो। ब्लडलाई पम्प गर्ने अर्ग्यान कुन हो, हार्ट हो। अब त्यसपछि लङ्स भनेपछि यसमा O2 CO2 के हुन्छ, चेन्ज गर्ने गर्छ। अनि लिभरले के गर्छ, के अरे हाम्रो प्रोटिनहरू राख्ने, जम्मा गर्ने, त्यसपछि बडीमा भएको पोइजनहरूलाई हटाउने, यस्ता काम गर्ने भने चाहिँ हाम्रो लिभरले गर्छ। ए ठिक छ यो। ल एमोबा मुभ विथ, एमोबा केले मुभ गर्छ, केले गर्छ, लेगले गर्छ कि केले गर्छ, पिसिउडोपोडिया, ए यसले गर्छ, यसले मुभ, एमोबा याद राख्ने यो पोइन्ट पनि। त्यसपछि site of photosynthesis in a plant cell, plant cell यो क्लोरोप्लास्ट है। Universal donor of blood, O negative वाला युनिभर्सल डोनर हुन्छ। AIDS is a cause by virus. Smallest unit of life cell है। अब चाहिँ हाम्रो 30वटा क्वेसन महानगरहरूले सोधिराख्नुहुन्छ, 30वटा क्वेसन साइन्सको सक्यो, अरू क्वेसन गर्नुहुन्छ। अब चाहिँ आइसकेको छ टाइम पढ्नु पर्ने, त्यही भएर दबाएर पढ्नु पर्यो। जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं, त्यही भएर त्यो अनुसार पढ्नु होला है खतरा तरिकाले। अब इन्ट्रान्समा नाम निकाल्ने निकाल्ने निकाल्ने, जसरी नै निकाल्ने, किनभने अब जति मजा गर्नुभयो छोडिदिनु के मजा, बिर्सिनु जति अब पछाडि कुरा बिर्सिहाल्नु, अब नयाँ कुरा सुरु गर्नु, नयाँ तरिकाले पढ्नु, नयाँ तरिका पढ्नु भने चाहिँ टाइम इम्प्रुभ गर्नु, जति ड्युरेसन पढिराख्नुभयो त्योभन्दा बढी पढ्नु, किनभने अब पोखराहरूले त फर्म पनि खुलाइसक्यो, हाम्रो यता काठमाडौँहरूले पनि फर्म खुलाउँछ, अनि चाहिँ इन्ट्रान्स 10-15 दिनमा भइहाल्छ। अनि अब भोलिबाट हाम्रो नयाँ क्लास पनि सुरु भइहाल्छ। यति गर्दै यो नयाँ क्लास लाइभ क्लास है, भिडियो सक्दैन है, फेरि अर्को सरले पनि हेर्नुहुन्छ। मेरोको लागि बिदा गर्दै सबैलाई टाटा बाई बाई। पढ्न चाहिँ पढ्नु होला है।
अब जाऊँ हामी म्याथको क्वेसनमा। अब म्याथको हेर्नुहोस्, यस्तै क्वेसनहरू तपाईँको लजिक लगाउने कति बुझ्नु भएको छ, कति दिमाग लगाउन सक्नुहुन्छ त्यो क्वेसन सोध्छ तपाईँको इन्ट्रान्स इक्जाममा। जस्तै अहिले ए को power x is equal to B को पावर एक्स भनेको छ र एक्स को भ्यालु कति हुन्छ भनेर सोधिएको छ। कुन कन्डिसनमा? जब a does not equal to b। अब कन्डिसन के हो कि ए र बी इक्वल छैन, त्यति बेला एक्स को भ्यालु कति हुन्छ? ल पहिला भिडियो पज गरेर कमेन्ट गर्नुहोस् त कस कसलाई आउँछ त्यो मैले हेर्न चाहन्छु, कति तपाईँ ट्यालेन्टेड हुनुहुन्छ। आउँदैन भने ठिक छ, कन्टिन्यू गर्नु, म त सिकाइदिइहाल्छु। यहाँ हेर्नुहोस्, अब हामीलाई थाहा छ कि इक्वल टु भनेको छ भन्नाले यो र यो भ्यालु सेम हुनु पर्यो। हामीले 10 क्लासमा पनि पढेको छौँ कि पावर इक्वल छ भने बेस त इक्वल हुन्छ नै, हुन्छ नै भन्नाले हुन्छ। तर यहाँ के भनिदिएको छ, यसमा छैन, यसमा छैन। अब छैन भने x को भ्यालु कसरी निकाल्ने हामीलाई थाहा छ। अब त्यति बेला हामीले एउटा कुरा पढेका छौँ इन्डिसेसमा, केहीको पावरमा केही होस् मतलब भएन, बेसमा जे होस् मतलब भएन, त्यसको पावरमा 0 भइदियो भने के हुन्छ अरे एन्सर 1 नै हुन्छ। अब बेसमा ए होस् अथवा होस् बी, जे पनि होस् त्यसको पावरमा 0 छ भने एन्सर आउने हो 1। यानि कि एउटा मात्रै कन्डिसन छ, जति बेला एबी फरक भयो नि ए को power x is equal to b को पावर एक्स के हुन्छ, इक्वल हुन्छ। कुन कन्डिसनमा? यदि एक्स को भ्यालु हामी 0 0 राखिदियो भने ए को पावर 0 पनि 1 र बी को पावर 0 पनि 1, अब त इक्वल भइहाल्यो। भन्नाले एउटा मात्रै कन्डिसन छ, भन्नाले हाम्रो एक्स को भ्यालु कति हुनु पर्यो, इक्वल हुन ए को power x is equal to b को पावर एक्स कुन कन्डिसनमा, ए र बी इक्वल छैन त्यो कन्डिसनमा एक्स को भ्यालु 0 हुनु पर्यो। सबै कुरा पढेकै थियो, तर अब दिमाग लगाउनु पर्यो त्यति। अब जाम अर्को, the value of, यसको भ्यालु निकाल्न भनेको छ, कति सजिलो। अनि जहाँ हामीलाई दिएको के हो, x plus 1 by x is equal to 5, मजाले निकाल्न सक्छौँ। यो ए माइनस बी को होल स्क्वायरको फर्मुला तपाईँलाई थाहै छ, a square minus 2ab plus b square पनि हुन्छ, अथवा अर्को के हुन्छ, a plus b minus minus 4ab पनि हुन्छ, माइनस 4ab त्यो पनि हुन्छ, तपाईँलाई थाहै छ। त्यो लगाइदिनुहोस् अहिले, सजिलो हुन्छ भ्यालु पुट गर्न। 4a र b को ठाउँमा के छ, 1 बाई एक्स। अब यसलाई क्यालकुलेट गर्दाखेरि यहाँ स्क्वायर हुन्छ है, त्यो त फर्मुला थाहै छ। भ्यालु पुट गर्नुहोस् त, यहाँ हामीलाई भ्यालु दिएको छ एक्स प्लस यो एक्स छ, x plus 1 by x कति रे 5, 5 को स्क्वायर माइनस 4, यो एक्स एक्स डिभाइडमा थियो कट्यो, 4 इन्टु 1 4 नै भयो, भन्नाले 25 माइनस 4 हाम्रो एन्सर भयो 21। भन्नाले सी नम्बरको सही एन्सर, कति सजिलो। अब जाम अर्कोमा, फाइन्ड the LCM. LCM निकाल्नु छ, एलसिएम नम्बरहरूको निकाल्नु छ भने सजिलो छ, हामीले सबै नम्बरहरू लेखिहाल्ने यसरी र के गर्ने, फ्याक्टराइज गर्नु पर्दैन। तपाईँले के गर्ने, अब सबभन्दा सानो नम्बरले यो मध्ये कुनैमा डिभाइड गइरहेछ भने त्यसमा डिभाइड गर्ने। सबभन्दा सानो नम्बर कुन हुन्छ, 2ले हेर्ने है, सबभन्दा पहिला 2ले गइरहेछ डिभाइड गर्ने, गर्दाखेरि कति भयो, 9 भयो, गर्दाखेरि 12 भयो, गर्दाखेरि 15 भयो। त्यसपछि फेरि 2ले गइरहेछ कि छैन हेर्ने, फेरि गइरहेछ, यसमा त गइरहेछ छैन, यसमा गइरहेछ, जसमा एउटामा गयो नि गरिदिने भन्नाले फेरि 2ले गरौँ, 2ले गर्दा यसमा गएन, गएन भने जस्ताको त्यस्तै सारिदिने, यसमा गइरहेछ कति हुन्छ 6 हुन्छ, यसमा पनि जाँदैन, जस्ताको त्यस्तै सारिदिने। त्यसपछि फेरि 2ले जान्छ, 2ले जाँदाखेरि यसमा जाँदैन, यसमा जान्छ, यसमा जाँदैन। त्यसपछि फेरि हेर्नुहोस्, अब 2ले जाँदैन, अब मिनिमम 3ले जान्छ, 3ले जान्छ, 3ले कम, 3ले जाँदाखेरि 3 3 जा 9, 3ले जाँदाखेरि डिभाइड 1, 3ले जाँदाखेरि 5, त्यसपछि फेरि 3ले जान्छ, यो 1 भइहाल्छ, यो 1 नै रहन्छ किनभने यसमा 3ले डिभाइड जाँदैन र यसमा पनि जाँदैन, त्यसैले सेम। अब 5ले जान्छ मिनिमम र सबै 1 भइहाल्छ। मल्टिप्लाई गर्नुहोस्, 5 तिया 15, 15 तिया 45, 45 दुना 90, 90 दुना 180, 180 दुना 360, यानि कि यसको एलसिएम हाम्रो कति आउँछ, 360 आउँछ है। अप्सनमा 360 छैन, 360 हाम्रो सही एन्सर हुन्छ है एलसिएम निकाल्दाखेरि। र तपाईँले यसरी पनि चेक गर्न सक्नुहुन्छ, एन्सर आइसकेपछि यदि रङ लागिरहेछ भने यो एन्सर आइसकेपछि यसले सबैले डिभाइड गर्नु पर्यो, सबैले डिभाइड गयो भने तब मात्रै त्यो सही एन्सर छ। अब जाऊँ 4 नम्बरमा, the HCF of two number is 6 and their product is कति रे 288, what is their LCM? के भनेको छ त HCF of two number is 6। HCF कति छ? HCF दुईटा नम्बरहरू एक्स र वाई नम्बर होला, त्यसको कति HCF 6 छ र their product is 288 भन्नाले त्यो नम्बरहरूको प्रोडक्ट एक्स एन्ड वाई को प्रोडक्ट कति छ, कति छ 288 छ। र त्यसपछि what is their LCM, LCM हामीलाई सोधिरहेको छ, एलसिएम HCF दिएको छ, एलसिएम निकाल्न भनेको छ। हामीलाई थाहा छ कि दुईटा नम्बरको प्रोडक्ट र HCF LCM को प्रोडक्ट के हुन्छ, इक्वल हुन्छ। भन्नाले हामी के लेख्न सक्छौँ, HCF into LCM गर्दाखेरि के रे त्यो दुईटा नम्बर their product, कसको प्रोडक्ट, त्यही दुईटा नम्बरहरूको प्रोडक्टसँग बराबर हुन्छ।
अब हामी भ्यालुहरू पुट गरौँ। यो कति छ? 6 छ, एलसिएम निकाल्नु छ र x into y को भ्यालु 288 दिएको छ। अब 288मा 6ले डिभाइड जाँदाखेरि कति हुन्छ? विदाउट क्यालकुलेटर गर्नु, 6 चौक 24 र त्यसपछि 8 छके 48, 48 हाम्रो एलसिएम आउँछ जुन सी नम्बरमा छ। अब जाम अर्को क्वेसनमा, यसलाई सिम्प्लिफाई गर्नु छ। 2a को पावरमा 2 minus 8 divide by 4a। अब के गर्ने? पहिला 2 यसमा कमन लिऊँ, 2 कमन लिँदा के हुन्छ? 2 कमन लिँदाखेरि a square minus 4 हुन्छ डिभाइड बाई 4a र यो के भइहाल्छ? 4ले कटेर 2a। यहाँ हेर्नुहोस् अप्सनमा अहिले मिलिरहेछ a square minus 4 divide by 2a जुन हाम्रो कहाँ छ? बी नम्बरमा छ। बी नम्बरकै सही एन्सर भयो। अझै गर्नु पर्थ्यो भने एन्सरमा मिलेन भने अझै गर्ने, तर यहाँ त केही गर्नै सकिँदैन। अब जाम अर्कोमा, what is the value of x? X को भ्यालु सोधिरहेको छ, इक्वेसन दिएको छ 2x plus 5 is equal to 17। एकदम सजिलो, भ्यालु त यसमा निस्किहाल्छ। यो 5 उता जाँदाखेरि के हुन्छ? माइनस हुन्छ भन्नाले 17बाट 5 गर्दाखेरि 12 र x को भ्यालु यो 2 उता जाँदा डिभाइड हुन्छ भन्नाले एन्सर आयो 6। कति सजिलो। What is the sum of first 20 natural number? पहिलो 20वटा नेचुरल नम्बर भन्नाले 1 देखि 20 सम्मको सम कति हुन्छ सोधेको छ। एकदम सजिलो, हामीसँग फर्मुलै छ। के छ formula? n into n plus 1 by 2 छ। भ्यालु पुट गर्ने। अब n भनेको के? n भनेको कतिसम्मको फर्स्ट नेचुरल नम्बर सोधेको छ? 20 सम्मको सोधेको छ भने 20, 20 इन्टु 20 प्लस 1 डिभाइड बाई 2 भन्नाले यो के भयो? 10 भयो र 21 इन्टु 10 210 भन्नाले 20 सम्मको नेचुरल नम्बरलाई जोड्नु भयो भने कति हुन्छ? 210 हुन्छ। अब जाम अर्कोमा, find the value of x। यहाँ हामीलाई क्वाड्रेटिक इक्वेसन दिएको छ, x को भ्यालु निकाल्न भनेको छ। कति सजिलो, यो त बच्चे क्लासमा गरेको, तर यस्तै क्वेसन आउने हो। सोल्भ गरौँ। एक्स स्क्वायर माइनस कसरी सोल्भ गर्छ? यो तिनवटालाई चारवटा 4 फ्याक्टर गरेर सोल्भ गर्नुपर्छ। यो तिनवटा टर्मलाई चारवटा बनाउने, कसरी बनाउने? यो 7लाई दुईटा नम्बरमा डिभाइड गर्नुहोस्। त्यो नम्बर यस्तो होस् कि त्यसलाई जोड्दाखेरि यहाँ प्लस छ भने जोड्दाखेरि, यहाँ माइनस भएको भए घटाउँदाखेरि के हुनु पर्यो? सेम हुनु पर्यो। 4 3 7 ठिक छ। र मल्टिप्लाई गर्दाखेरि 4 3 12 भयो, त्यो मल्टिप्लाई गर्दाखेरि के हुनु पर्यो? यो र यहाँको के अरे यहाँको हाम्रो कन्स्ट्यान्ट जुन हुन्छ, यहाँ केही छैन भने 1, अर्को लेखेकै हुन्छ, त्यसको मल्टिप्लाईसँग बराबर हुनु पर्यो। 12 इन्टु 1 12 र 4 3 12। अब ठिक छ, नत्र मैले त 7 त 6 प्लस 1 गर्दा नि 7 नै हुन्थ्यो, तर मल्टिप्लाई गर्दा त्यति हुँदैन थियो, त्यसैले त्यस्तो लिन पाइँदैन। त्यो त धेरैलाई थाहै होला। अब सोल्भ गरौँ, के हुन्छ हाम्रो? सोल्भ गरौँ। यहाँ माइनसले मल्टिप्लाई गरिदिएको, केही गरेको छैन मैले। अब दुईटा दुईटामा कमन लिम, x common Lim x minus 4 minus 3 common Lim x minus 4 is equal to 0। फेरि यहाँ यो दुईटा मिल्यो, कमन लिम x minus 4 र बाँकी रह्यो यो x र यो minus 3 is equal to 0। Either or गरेर हामीले एकचोटि यसलाई 0सँग इक्वेट गरौँ, त्यसपछि यसलाई 0सँग इक्वेट गरौँ र x minus 4 is equal to 0 भन्नाले माइनस 4 उता जाँदा x को भ्यालु 4 आयो र एकचोटि योसँग इक्वेट गर्दाखेरि x को भ्यालु 3 आयो। सर्टकटमा गरिदिएँ, यो बच्चे क्लासमा पढेको, त्यसैले यो त धेरै टाइम लिनु भएन। x को भ्यालु 3 4 आयो। अब जाम अर्कोमा, यसलाई रेसनलाइज गर्न भनिरहेछ। रेसनलाइज भनेको यहाँ हामीले के गर्नु पर्यो? तल भएको रुटहरूलाई हटाउनु पर्यो। तल यो रुट अन्डरमा छ, यो रुट हटाउनु पर्यो। हाम्रो मेन काम रेसनलाइज गर्नु भनेको अनुपातीकरण गर्नुमा त्यही मेन काम हुन्छ। अब त्यो कसरी गर्ने? रुट कसरी हट्छ त? रुट हट्न स्क्वायर हुनु पर्यो। अब यसको छुट्टै स्क्वायर र यसको छुट्टै स्क्वायर कसरी हुन्छ? मैले के गर्छु भने चाहिँ यहाँ मैले यसलाई यहाँ जे छ त्यो म के गर्छु, root under 5 plus root under 2 ले मल्टिप्लाई गरिदिन्छु। किन गरे त? हेर्नुहोस्, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के छ? A plus b into a minus b। A को ठाउँमा रुट 5 र बी को ठाउँमा रुट 2 मान्नुहोस्। त्यस्तो अब फर्मुलामा गइहाल्छ र फर्मुलामा जाँदाखेरि म यस्तो रूपमा लेखिदिन्छु, दुवैको छुट्टा छुट्टै स्क्वायर भइहाल्छ, रुट कटिहाल्छ। तर हामी त त्यत्तिकै मल्टिप्लाई गर्न पाउँदैनौँ, केही एक्सप्रेसन बिगार्न पाउँदैनौँ। त्यसैले हामीले तल मल्टिप्लाई गरेको छौँ भने त्यही कुरा माथि पनि गर्नु पर्यो। रेसनलाइज गर्नको लागि सिम्पलमा बुझ्दाखेरि यहाँ माइनस छ भने प्लसले साइन चेन्ज गरेर त्यही कुराले मल्टिप्लाई गर्दा हुन्छ। यस्तो वाला केसमा है, अर्को केसमा त फरक पनि हुन सक्छ। त्यो मल्टिप्लाई गर्दाखेरि माथि त के भयो root under 5 plus root under 2, तल के भयो रुट अन्डर 5 को स्क्वायर माइनस रुट अन्डर 2 को स्क्वायर, यो फर्मुलामा गइहाल्यो है। अनि त्यसपछि के भयो root under 5 plus root under 2, र यो रुट अन्डर 5 को स्क्वायर भनेको के हुन्छ 5 हुन्छ, माइनस रुट अन्डर 2 को स्क्वायर के हुन्छ 2 हुन्छ। भन्नाले एन्सर हाम्रो आयो कति आयो 5 माइनस 2 3। भन्नाले हाम्रो एन्सर सही एन्सर बी नम्बरमा छ। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् x cube plus y cube is equal to 91 दिएको छ र त्यसपछि x plus y is equal to 7 दिएको छ र हामीलाई सोधेको छ एक्स वाई को भ्याल्यु कसरी निकाल्ने त। अब जे जे कुराको भ्यालु दिएको छ हामी त्यही कुराहरू युज गरौँ। एक्स क्युब प्लस वाई क्युबको फर्मुला के हुन्छ भन्नुहोस् त? एक्स क्युब प्लस वाई क्युबको फर्मुला हुन्छ x plus y into x square minus x y plus y square. अब जे जे को भ्यालु थाहा छ पुट गरौँ। यसको भ्यालु थाहा छ 91, यसको भ्यालु थाहा छ 7, यिनीहरूको भ्यालु थाहा छैन। एक्स स्क्वायर यो प्लस वाई स्क्वायर अगाडि ल्याइदिए, यो त निकाल्नै छ, यो त निकाल्नै छ। त्यसपछि हेर्नुहोस् यो 91 यो 7 ले यहाँ डिभाइड गरिदिए 91 मा। त्यसपछि यहाँ हेर्नुहोस् एक्स स्क्वायर प्लस वाई स्क्वायरको त हामीले भ्यालु पनि थाहा छैन, निकाल्नु पनि छैन, त्यसैले यसलाई पनि फर्मुलामा लगाऊँ। के हुन्छ त फर्मुला यसको? यसको हुन्छ के हुन्छ एक्स प्लस वाईको होल स्क्वायर माइनस के हुन्छ 2xy, र यो माइनस xy त छँदै थियो। र यो 7ले 91मा 7 दाइनको 70 यानि कि 13 7 91 हैन, 13 हाम्रो भयो। विदाउट क्यालकुलेटर सिक्नुपर्छ है। र एक्स प्लस वाईको फेरि भ्यालु थाहा छ 7, 7 को स्क्वायर पुट गरौँ, यो माइनस 2xy र माइनस xy कति हुन्छ माइनस 3xy। अब सोल्भ गरौँ, कति सजिलो, यस्तै क्वेसनहरू आउने हो। अब हेर्नुहोस् 7 को स्क्वायर कति हुन्छ 49 हुन्छ, 49 हुन्छ माइनस 3xy। अब हेर्नुहोस् मैले यो माइनस 3x यता ल्याएँ, प्लस 3 के भइहाल्यो प्लस 3xy भइहाल्यो। र त्यसपछि यो 49 यो प्लस 13 उता जाँदा माइनस 13। अब हेर्नुहोस् 49बाट 13 घटाउनुहोस् कति हुन्छ 36, यो मल्टिप्लाईमा थियो उता जाँदा डिभाइडमा, एन्सर हाम्रो आयो 12। भन्नाले यसको सही एन्सर बी नम्बर। सर्टकट ट्रिकमा पनि भइहाल्छ, तर यो पनि एकदम सजिलो छ, तपाईँलाई सम्झाएर गर्दाखेरि टाइम धेरै लाग्यो, नत्र छिटो छिटो गर्दा यो पनि तुरुन्तै भइहाल्छ। र यति धेरै लामो प्रोसेस पनि गर्न सकिँदैन यदि तपाईँ सर्टकट गर्न सक्नुहुन्छ भने। यति हामीले गर्नै पर्दैन, बुझाउनको लागि मात्रै स्टेप यति लामो गरेको छु है। अब जाम यहाँ the area of triangle with base 10 cm and height 6 cm is। हामीलाई कति सजिलो क्वेसन, एरिया निकाल्न भनेको छ र बेस र हाइट दिएको छ, 1/2 बेस इन्टु हाइट गर्नुहोस्, एन्सर आइहाल्छ। अब जाम यहाँ interior angle of a regular pentagon, regular पेन्टागनको interior angle कति हुन्छ? फर्मुला छ एन के रे, फर्मुला के छ भन्नुहोस् त, n minus 2 into 180 degree. Value put गर्नुहोस्, पेन्टागन पाँचवटा साइड हुन्छ, एन भनेको साइड कतिवटा छ, 5 minus 2 into 180, 5 minus 2 3, 3 into 180 degree गर्दाखेरि 540, यानि कि सम अफ इन्टेरियर एङ्गल कति भयो अरे 540। तर interior angle of a regular pentagon, हामीलाई सम अफ इन्टेरियर एङ्गल सोधेको छैन, सोधेको के हो कि एउटा एङ्गल कति कतिको हुन्छ। हेर्नुहोस् अब हाम्रो सम अफ इन्टेरियर एङ्गल 540 आयो, तर एउटा एङ्गलको मात्रै भ्यालु सोध्यो भने हामीलाई थाहा छ पेन्टागनमा पाँचवटा के हुन्छ, पाँचवटा कुनाहरू पनि हुन्छ, त्यसैले त्यसमा डिभाइड पनि 5ले नै गरिदिँदाखेरि हाम्रो एन्सर आइहाल्छ। भन्नाले कति हुन्छ 108 डिग्री हुन्छ। त्यसको छुट्टै फर्मुला छ, सम अफ इन्टेरियर एङ्गल सोध्यो भने यो फर्मुला, र एउटा एङ्गल, एउटाको मात्रै एङ्गल, हामीलाई पेन्टागन होस् हेक्सागन होस् जुन पनि पोलिगोनको एउटा एङ्गलको भ्यालु सोध्यो भने डिभाइड बाई एन गर्दा भइहाल्यो, डिभाइड बाई एन गर्दा भइहाल्यो, त्यो गर्दा एन्सर आइहाल्छ। अब जाम अर्को क्वेसनमा, फर्मुला पनि डाइरेक्ट सोध्न सक्छ, त्यसैले भनिदिए फर्मुला पनि सम्झिराख्नुहोस्। अब जाम 13 मा, circumference of a circle with radius 7 cm, radius 7 cm भएको हाम्रो सर्कलको सर्कुमफेरेन्स कति सजिलो के हुन्छ रे भन्नुहोस् त, 2 पाई आर फर्मुला हुन्छ सर्कुमफेरेन्सको। पाईको value 22 divide by 7, radius 7 भन्नाले हाम्रो एन्सर कति आयो, 44 cm आयो। अब जाम अर्कोमा, साइन 30 is equal to sine 30 को भ्यालु कति हुन्छ, हामीले ट्रिगोनोमेट्रीमा कम्पलसरी म्याथमा पढेको कि यसको भ्यालु 1/2 हुन्छ भन्नाले 1/2 भनेको 0.5 हो। और राइट एंगल ट्रायंगल है ह्याज हाइपोटेनियस, राइट एंगल ट्रायंगलको हाइपोटेनियस 13 cm थियो र एउटा साइड, अब त्यो पी पनि हुन सक्छ बी, जे होस् मतलब भएन, तपाईले जे मन लाग्छ पीबीमा जे मन लाग्छ त्यो मान्नुहोस्, त्यो 5 cm छ भने फाइन्ड the other side, एउटा अझै बाँकी रहेको साइड निकाल्न भनेको छ। पाइथागोरस थ्योरम हामीलाई थाहा छ, H square is equal to P square plus B square, value put गर्छौँ एन्सर आइहाल्छ। अब यहाँ भ्यालुहरू पुट गरौँ, 13 को स्क्वायर 169, 20 सम्मको स्क्वायर सम्झेर जानु पर्यो है, 10 सम्मको सबैलाई आउँछ, त्योभन्दा 15 सम्मको सबैलाई आउँछ होला, 15 15 225 आउँदैन भने 20 सम्मको तर सम्झेर जानु पर्यो। अब त्यसपछि यो 5 को स्क्वायर 25 प्लस बी स्क्वायर र त्यसपछि b square is equal to यो 25 यता घटाउँदाखेरि 144 र स्क्वायर उता जाँदाखेरि रुट अन्डर 144 र रुट अन्डर 144 भनेको 12 को स्क्वायर हो र स्क्वायरले रुट काटेर एन्सर हाम्रो आयो 12 भन्नाले ए नम्बरको सही आन्सर। 12 को स्क्वायर 144, 13 को स्क्वायर 169 हरू त सम्झेरै जानु पर्यो। अब जाम 16 नम्बरमा, tan 45 को भ्यालु सोधिरहेको छ, 1 हुन्छ, सम्झेकै छौँ। Volume of cube with side 4 cm, volume थाहै छ एल क्युब हुन्छ क्युबको, अब साइड लेन्थ 4 छ भने 4 को क्युब, 4 चौका 16, 16 चौका 64 भन्नाले हाम्रो ए नम्बरकै सही आन्सर भइहाल्यो। अब यहाँ हेरौँ, total outcomes when tossing two coins, two coins हेर्नुहोस् दुईटा कोइनको कुरा गरेको छ, दुईटा कोइन टस गर्दाखेरि टोटल आउटकम्सहरू के के आउन सक्छ त? दुईटा कोइन अब टस गर्दाखेरि हेर्नुहोस् हामीले यसको त सेम एकदम सिम्पलबाट निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ? फर्मुला बुझिहाल्नुहोस्। एउटा कोइनको टोटल आउटकम कति हुन्छ? एउटा कोइनमा कि हेड आउँछ कि टेल हुन्छ। एउटा कोइनको टोटल आउटकम्स 2। तर यहाँ दुईटा कोइनको कुरा गरेको छ, जतिवटा कोइनको कुरा गरोस्, अब तीनवटा भएको भए हामी के गर्थ्यौँ, अब त्यो दुई तीनचोटि मल्टिप्लाई गर्थ्यौँ। यहाँ दुईको कुरा दुईटा कोइनको मात्रै गरेको छ, एउटा कोइनको टोटल आउटकम्स 2 हुन्छ, अर्को कोइनको पनि टोटल आउटकम्स 2 हुन्छ। अब दुईटालाई मल्टिप्लाई गरेर हाम्रो टोटल नम्बर अफ आउटकम्स आइहाल्छ दुईटा कोइनलाई टच गर्दाखेरि, भन्नाले 4 यसको एन्सर हुन्छ। होइन मलाई बुझाइदिनु सर भनेर भन्नुहुन्छ भने हेर्नुहोस्, एउटा कोइन, एउटा होइन दुईटा कोइनलाई टच गर्नुहुन्छ भने के के आउन सक्छ? एउटामा हेड आउँछ, अर्कोमा टेल आउन सक्छ। होइन एउटामा हेड आउँछ, अर्कोमा पनि हेडै आउन सक्छ। होइन अर्कोमा के आउँछ? टेल आउँछ, र अर्कोमा के आउन सक्छ? अर्कोमा हाम्रो टेलको योमा पनि टेलै आउन सक्छ, दुवै सेम, अथवा एउटामा टेल, सुरुमा टेल र अर्कोमा हेड, यस्तो हुन सक्छ। योभन्दा फरक अब के आउँछ त? अब भन्नुहोस् त, योभन्दा फरक आउन सक्छ कि? सुरुकोमा हेड त्यसपछि अर्कोमा टेल, होइन दुइटैमा हेड, होइन दुइटैमा टेल पनि आउन सक्छ, होइन एउटामा टेल र एउटामा हेड, योभन्दा बाहेक त आउँदै आउँदैन। त्यसैले यो अब यो सिम्पलको लागि त यो सानो थियो, यसमा त हामीले हेर्न सक्यौँ। अब लुडोको कुरा गर्यो भने अब लुडोमा गर्दा गर्दै तपाईँको दिमाग खराब भइहाल्छ। त्यसैले जतिवटा डाइसको कुरा गर्छ, अब एउटा डाइसको टोटल आउटकम 6 हुन्छ, दुईटा डाइसको कुरा गर्यो भने 6 × 6 गरिदिने। अब जाम यहाँ के भनेको छ, a set containing no element is called, जुन सेटले एउटा पनि इलिमेन्ट कन्टेन गरेको हुँदैन त्यसलाई के भन्छ? इम्प्टी सेट भन्छ। अब यहाँ हेरौँ, a man walks 5 kilometre east, के गर्यो रे एउटा मान्छे नर्थ, यो नर्थ भयो, साउथ भयो र इस्ट वेस्ट कहाँ छ, इस्ट कहाँ छ, वेस्ट मलाई थाहा छैन, ल त्यतिकै लेखिदिए। अब त्यसपछि 3 किलोमिटर के गयो? नर्थ गयो अरे, 3 किलोमिटर नर्थ गयो, 3 किलोमिटर नर्थ गयो एउटा मान्छे। र त्यसपछि 3 किलोमिटर के, सरी पहिला पढाउँ है, a man walks 5 kilometer east, north होइन, पहिला के गयो? इस्ट गयो है, पहिला इस्ट गएको छ है, पहिला इस्ट गएको छ, पहिला इस्ट गएको छ कति? 5 किलोमिटर। र त्यसपछि के गरेको छ? त्यहाँबाट 3 किलोमिटर नर्थ, नर्थ भन्नाले माथितिर गयो, 3 किलोमिटर नर्थ गयो। अब हामीलाई के सोधेको छ? अब हामीलाई सोधेको छ his displacement. Displacement भनेको सर्टेस्ट डिस्टेन्स कहाँ पुगेको छ? पहिला यहाँ थियो, यहाँबाट ठ्याक्कै यहाँ पुगेको छ भन्नाले यो हामीलाई डिस्टेन्स निकाल्नु छ, यो हामीलाई निकाल्नु छ। 5 किलोमिटर 3 किलोमिटर यो निकाल्नु छ, कति हुन्छ त भन्नुहोस् त। अब हामी मजाले निकाल्न सक्छौँ यो पाइथागोरस थ्योरम लगाएर। यहाँ 90 डिग्री छ भने यो के भइहाल्यो? एच, एचको भ्यालु निकाल्नु छ। H square equal to P square plus B square, PB जसलाई मान्दा हुन्छ यदि थिटा दिएको छैन भने। अब भ्यालु पुट गरौँ, H square is equal to P को भ्यालु कति? 5 मानौँ, 3 मान्दा नि हुन्छ, जुनलाई माने नि फरक पर्नेवाला छैन, सेम एन्सर आउँछ। अब हेर्नुहोस् के हुन्छ, 5 25, 3 तिया 9 र स्क्वायर उता जाँदा रुट अन्डर 25 9 34 र रुट अन्डर माथि छँदैछ भन्नाले रुट अन्डर 34 किलोमिटर डिस्प्लेसमेन्ट भयो। अब जाम अर्कोमा, what is the simple interest? यति रुपैयाँ छ, यति पर्सेन्ट छ, 2 इयर छ, सिम्पल इन्ट्रेस्ट कति बच्चे क्लासमा पढेको तपाईँहरूको लागि होमवर्क, यो कमेन्टमा कमेन्ट गर्नुहोस् अहिले नै, धेरै बच्चे क्लासको छ, तैपनि सबैजनाले दिमागबाट हुन्छ, without calculator without pen pencil हुन्छ भने विदाउट पेन पेन्सिल मलाई कमेन्ट गरेर देखाउनुहोस्, हुँदैन भने कपीबाट जसरी होस् कमेन्ट गरेर देखाउनुहोस्। तर अब जाम यहाँ के छ, height of cylinder is 10 cm and base radius is 7 cm, volume कति हुन्छ अरे? Height of a cylinder, height दिएको छ 10 cm, base दिएको छ 7 cm, volume निकाल्न भनेको छ। सिलिन्डरको बेस दिएको छ 7 cm, base होइन बेसको रेडियस है, रेडियस दिएको छ 7 cm। हामीसँग फर्मुला थाहा छ, भोल्युम निकाल्ने के हुन्छ अरे? सिलिन्डरको पाई आर स्क्वायर एच, भ्यालुहरू पुट गरौँ, भ्यालुहरू पुट गरौँ। अब एउटा 7 कटियो, हाम्रो कति भयो? 22 सत्ते 154, यानि कि हाम्रो 1540 भन्नाले हाम्रो ए नम्बरकै एन्सर आयो। अब जाम अर्कोमा, अ रोम्बस ह्याज डायगोनल यति यति भनेको छ भने फाइन्ड the area. हामीलाई फर्मुलै थाहा छ डायगोनलको केसमा के हुन्छ, D1 into D2 by 2 हुन्छ, 12 इन्टु 16 बाई 2 हुन्छ। यो 8ले डिभाइड गयो, 12 अठे 96, 96 के आयो रे? सिएम स्क्वायर आयो। हाम्रो एन्सर ए नम्बरमै फेरि छ। फर्मुलाहरू त सम्झेर जानै पर्यो, सबै फर्मुला म देखाइदिन्छु, टेन्सनै लिनु परेन। सिम्प्लिफाई, यसलाई सिम्प्लिफाई गर्नु पर्यो। त्यसैले त महानगर स्कलरसिप एकदम सजिलो छ, तर धेरै बच्चा क्लासको कुराहरू मान्छेले बिर्सिसकेको हुन्छ, त्यसैले त प्रिपेरेसन गर्नुपर्छ। र तपाईँले अर्को अर्को कहाँ कहाँ गर्दाखेरि त्योहरू पढाउँदा पनि पढाउँदैन। अब यहाँ हेर्नुहोस् के भनेको छ, यो दिएको छ यसलाई सिम्प्लिफाई गर्नु पर्यो। इन्डिसेसको सबै रुल लगाइदिनुहोस्। यहाँ त धेरै सजिलोवाला थियो, तपाईँले त यसलाई 4 को स्क्वायर, 4 को क्युब, 4 को पावर 4 गरेर गर्न सक्नुहुन्छ, तर विदाउट क्यालकुलेटर इन्डिसेसको रुल नलगाएर ठुलो ठुलो हिसाब बन्दै बन्दैन। त्यसैले कसरी गर्ने, बेस इक्वल छ, बिचमा मल्टिप्लाई छ, पावरलाई जोड दिने। पावरलाई जोड्दाखेरि कति भयो, 4 को पावर 5, 4 को पावर तल 4। हामीलाई थाहा छ बेस इक्वल छ, डिभाइडमा छ, के गर्ने, पावरलाई घटाइदिने। यानि कि हेर्नुहोस् कति सजिलोबाट हामीलाई एन्सर आयो, 4 को पावर 1 भनेको 4 नै भन्नाले कति सजिलोबाट एन्सर निकाल्न सक्छौँ। जति गाह्रो भयो नि हामी इन्डिसेसको रुल लगाएपछि सजिलैबाट निस्किहाल्छ। अब जाम अर्कोमा, यो हाम्रो कति नम्बरको क्वेसन हो, 25 नम्बरको question. Area of equilateral triangle with side 6 cm, यो पनि होमवर्क बच्चे क्लासमा गरेको। एरिया अफ तपाईँले इक्विल्याटरल ट्रायङ्गलको फर्मुला त आउँछ होला, आउँदैन भने जसरी पनि मलाई यो पनि यो 25 नम्बरको के एन्सर हुन्छ कमेन्ट गर्नुहोस् है। एरियाको फर्मुला आयो भने त भ्यालु पुट गरेपछि एन्सर मजाले आइहाल्छ। अब जाम अर्को, a box has 4 red 3 blue 2 green ball, 3 किसिमको बल छ, 1 पिक्ड ऱ्यान्डमली। अब प्रोबेबिलिटी ब्लूको सोधेको छ, के को रे, ब्लूको, ब्लू को प्रोबेबिलिटी आउने कति, चान्स छ। त हामीलाई थाहा छ प्रोबेबिलिटी कसरी निकाल्छौँ, हामी माथि लेख्छौँ टोटल के अरे प्रोबेबल आउटकम्स। प्रोबेबल आउटकम्स भनेको यो जुन इभेन्ट छ भन्नाले ब्लू कतिवटा यसमा प्रोबेबल हामीले आउटकम्स भन्नाले अब ब्लूको निकाल्दैछौँ भने त्यो बक्सभित्र ब्लू कतिवटा छ त्यो भयो प्रोबेबल आउटकम्स। ब्लू कतिवटा छ 3वटा भन्नाले त्यो 3 भयो। त्यसपछि total number of outcomes, total number भन्नाले अब यो केसमा टोटल त्यसमा बल कति छ, कुन बल आउन सक्छ, टोटल अब कति किसिमको बल आउन सक्छ, यहाँ त अब 3 किसिमको र टोटल बल हाम्रो 4 3 7 2 9 भन्नाले 9 मध्ये त कुनै पनि आउन सक्छ एउटा निकाल्दाखेरि, भन्नाले टोटल आउटकम्स भन्नाले कति भयो 9 भयो। प्रोबेबल आउटकम्स जे को निकाल्दैछौँ त्यो कतिवटा छ र टोटल आउटकम्स टोटल कतिवटा छ त्यो नै भयो। भन्नाले एन्सर के भयो 1/3 काट्दाखेरि जुन हाम्रो फेरि ए नम्बरमै छ। अब जाम अर्कोमा, यहाँ हेर्नुहोस् एक्स र वाई को रेसियो निकाल्न भनेको छ, मजाले निकाल्न सक्छौ। 5x is equal to 3y छ, हामीलाई चाहियो x is to y भन्नाले x माथि राख्ने, y लाई क्रस गर्दाखेरि तल y डिभाइडमा आइहाल्यो, यता मल्टिप्लाईमा थियो साइड चेन्ज गर्दा डिभाइडमा, ठिक छ। यो 3 पहिलादेखि त्यही थियो र यो 5 लाई उता लग्दाखेरि साइड चेन्ज गर्दा डिभाइडमा गयो, भन्नाले यो रेसियो भनेको त्यही यो डिभाइड भन्नु is to भन्नु कुरा उही हो, भन्नाले x is to y भनेको 3 is to 5 भयो। कहाँ छ ए नम्बरमै छ, सबैको आन्सर ए नै छ कि क्या हो। What is the next term is, यसको नेक्स्ट टर्म कुन हुन्छ त सोधेको छ। हेर्नुहोस् 2बाट के भएको छ 6 भएको छ, यसरी हेर्नुभयो भने 4ले बढेको छ, त्यसपछि के भएको छ 12 भन्नाले यहाँ त 6ले बढेको छ। भन्नुको अर्थ यहाँ डिफरेन्स इक्वल छैन, डिफरेन्स इक्वल छैन। त्यस्तो अवस्थामा अब हामी के गर्न सक्छौँ त, हामीले अब हामीलाई what is the next term, अर्को टर्म के हुन सक्छ त्यो सोधेको छ। यो भन्नाले अर्थमेटिक सिक्वेन्स छैन, अर्थमेटिक सिक्वेन्स भएको भए सबै डिफरेन्स सेम हुन्थ्यो, सबैको डिफरेन्स सेम भएको भए हामीले त्यत्तिकै डिफरेन्स यसमा जोडेर गरिदिन्थ्यो। अब यस्तोमा हामीले लजिक लगाएर पनि गर्नुपर्छ। हेर्नुहोस् यसमा के भइरहेछ, यसमा 2बाट के भयो 4, 2बाट के भयो सरी 6 भयो, 6 भयो भन्नाले 4ले बढेको छ। हेर्नुहोस् फेरि 6बाट कति भएको छ 12 भन्नाले यहाँ कतिले बढेको छ 6ले बढेको छ, र 12बाट एकैचोटि 20 भयो, यहाँ कति 8ले बढेको छ। यसमा त कुनै सिक्वेन्स थिएन त्यति राम्रोसँग हामीले बुझ्ने गरी, तर यहाँ बढिरहेको हेर्नुहोस् त कति कतिले बढिरहेछ। यहाँ नयाँ सिक्वेन्स आयो यिनीहरूको डिफरेन्सको, यहाँ के भइरहेछ हेर्नुहोस्, पहिलाको डिफरेन्स 4 थियो, दोस्रोचोटि डिफरेन्स 6 भयो, तेस्रोचोटि 8 भन्नाले यिनीहरूको डिफरेन्स 2 2 को छ। भन्नाले अब जुन नम्बर आउँछ त्यो कति तिनीहरू बिचको डिफरेन्स 10 हुन्छ। किन? किनभने सबैको डिफरेन्स 2 2ले बढ्दैछ, यसको पनि 2ले बढ्छ, भन्नाले 20 पछि अब 10 बढाएर गर्नुभयो भने कति हुन्छ 30 हुन्छ। भन्नाले एन्सर हाम्रो फेरि तपाईहरुलाई थाहै छ ए नम्बर नै हुन्छ, सबै ए नम्बर छ, के हो यहाँ म्याथको भन्नाले बुझ्नुभयो नि, लजिक पनि लगाउनु पर्छ। अब जाम यहाँ if sin A is equal to 3/5 find cos A। कति सजिलो, साइन ए दिएको छ 3/5, cos A निकाल्नु छ, कति सजिलो, धेरै तरिका छ निकाल्ने, ओपिटी म्याथको तरिकामा नजाने, हामी कम्पलसरी म्याथवाला तरिकाबाट निकालिहाल्छौँ। cos A भनेको के हुन्छ अरे, कस ए को भ्यालु निकाल्न भनेको छ, कस ए भनेको त्यसको रेसियो के हुन्छ त्यो त हामीले कम्पलसरी म्याथमा पढेको छौँ, बी बाई एच हुन्छ। भन्नाले बी को भ्यालु चाहियो, एच को भ्यालु चाहियो, आइहाल्छ कस ए। अब साइन ए भनेको के हुन्छ अरे पी बाई एच, भन्नाले यो 3 भनेको के हो पी हो र एच भनेको के हो 5 हो। एच को भ्यालु थाहा भइसक्यो 5, बी को निकाल्नु पर्यो। फेरि पी र एच थाहा छ भने हामी पाइथागोरस थ्योरम लगाएर बी को भ्यालु निकाल्न सक्छौँ। 5 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस भ्यालु यताउता गर्नुहोस्, बी is equal to कति हुन्छ 4 हुन्छ। सोल्भ गरेर हेर्नुहोस्, अब पुट गर्नुहोस् 4/5 एन्सर हुन्छ। नत्र यो 3/5 हामीले 3 4 5 एउटा फेमस ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गल, जसको के अरे PB 3 4 छ भने एच हाम्रो 5 हुन्छ नि। त्यसरी सानो सानो कुराहरू सम्झियो भने टाइम तपाईँको बच्छ है। भन्नाले यसको आन्सर पनि त तपाईँलाई थाहै छ, ए नम्बर नै हुन्छ। Solve x minus 3 divide by 2 is equal to x plus 1 by 4। यसलाई सोल्भ गर्न भनेको छ, कति सजिलो, यताउता गर्दै सोल्भ गर्ने, मल्टिप्लाई गर्नुहोस्, cross multiply, 4x minus 12 is equal to 2x plus 2। अब जाम के गर्न, जोड घटाउ गर्न, बच्चा क्लासमा पढेको यो 2x यता आउँदा माइनस 2x, यो माइनस 12 उता जाँदा प्लस 12 प्लस 12। अब यो के भयो, 2x is equal to 14 र यो 2 ले उता डिभाइड गर्दा तपाईँलाई थाहै छ यसको एन्सर त आयो डी। कसरी डी आयो हेर्नु, ठिक छ नि क्यालकुलेसन। 4x यता आयो 2x is equal to यो 12। मलाई विश्वास लागिरहेको छैन कि डी कसरी आयो, सबैको ए यसको डी कसरी, 12 2 14, ठिक छ। यसको एन्सर हाम्रो डी नम्बरको भयो। अब आज हामी यति त कहाँ गर्ने हो, जीके त बाँकी नै छ, जीके गरौँ। अब यहाँ हेरौँ जीके के छ, which is the longest river in Nepal. जीकेमा question तपाईँलाई थाहै छ, करेन्ट एफेयर्स र अलिअलि जेनरल नलेज र सामाजिकको क्वेसन आउने हो। अब 10वटा मात्रै क्वेसन आउने हो तपाईँहरूलाई जीके को, बाँकीको त 30-30वटा आउँछ। Which is the longest river in Nepal, नेपालमा सबभन्दा लङ्गेस्ट रिभर कुन छ, बच्चै क्लासमा पढेको। ल तपाईँहरू त्यही पनि बच्चै क्लासमा सामान्य ज्ञान सबैले खेलेको हुन्छ, स्कुलमा हुन्छ, सबैलाई थाहा भएको। ल यो पनि यो क्वेसन नम्बर 1 जीके को कति हुन्छ कमेन्ट गर्नु त एकदम सजिलो छ। यिनीहरू तपाईँले कमेन्ट गरेपछि के फाइदा हुन्छ, मैले भन्नुभन्दा मैले त यहाँ कति क्वेसन गरेँ, कति त्यसबाट कति याद हुन्छ मलाई थाहा छैन, तर जुन कमेन्ट गर्नुहुन्छ त्यो सधैँको लागि याद भइहाल्छ र धेरैलाई त यादै होला। अब जाऊँ 2 नम्बरमा, which country has no army, कुन कन्ट्रीसँग आर्मी नै छैन। जस्तै नेपालको आर्मी छ, त्यस्तै सबै देशको आर्मी हुन्छ, तर हाम्रो कुनको रे आइसल्यान्डको के छ, आर्मी नै छैन। अब जाम 3 नम्बरमा, the ozone layer is present in which layer of atmosphere. हामी साइन्समा पनि पढ्छौँ, यो ओजोन लेयर कहाँ हुँदैन, स्ट्राटोस्फियरमा के रे ओजोन लेयर हुन्छ है। कहाँ प्रेजेन्ट हुन्छ ओजोन लेयर त्यो सोधेको छ, हामीले साइन्समा पढेको स्ट्राटोस्फियरमा यो तहमा के हुन्छ, ओजोन लेयर हुन्छ। अब जाम अर्कोमा, who is known as the father of nation of Nepal. Nepal यो राष्ट्रको पिता भनेर, राष्ट्रिय पिता भनेर कसलाई चिनिन्छ, कसलाई चिनिन्छ, पृथ्वीनारायण शाहलाई। अब जाम अर्को क्वेसनमा, the treaty of के ले सुगौली सन्धि, सुगौली वाज साइन, सुगौली सन्धि त्यही कहिले साइन गरेको थियो त्यो सोधेको छ। यो हाम्रो 1816मा साइन गरेको थियो है। अनि त्यसपछि who was the first woman president of Nepal, को हो हाम्रो नेपालको पहिलो महिला राष्ट्रपति, सबैलाई थाहा भएकै कुरा विद्यादेवी भण्डारी, दुईचोटि जुन हुनुभएको थियो। अब जाम 7 नम्बर, यहाँ के भनेको छ, who wrote Gauri and Muna Madan. यो गौरी र मुना मदन कुन कविले लेखेको, हाम्रो महाकवि लक्ष्मी प्रसाद देवकोटाले लेख्नु भएको छ। फर्स्ट क्लोन्ड एनिमल वाज, पहिलो क्लोन्ड एनिमल यहाँको मध्ये कुन छ, हामीलाई थाहा छ डली द सिप हो। क्लोन भनेको के हो त, तपाईँ जस्तो हुनुहुन्छ, तपाईँ जस्तै साइन्टिस्टले एउटा नयाँ तपाईँको पुरै क्यारेक्टर पुरै सेम मिल्ने एउटा नयाँ बनाइदियो भने त्यसलाई नै तपाईँको क्लोन भन्छ। त्यही बनाएको पनि हो रियलमा, मान्छेको होइन सिपको, र त्यसको नाम राखेको थियो के अरे डोली, र त्यो सिप भएर डली द सिप भन्छ। बुझ्नुभयो। अब जाम 9 नम्बरमा, which के अरे plant is known as, plant होइन प्लानेट है, which planet is known as earth twins. अर्थको सिस्टर भन्नुहोस्, अर्थको ट्विन्स भन्नुहोस्, अर्थ जस्तै सिमिलर सिमिलर भन्नुहोस्, त्यो कुन हो, त्यो हो हाम्रो भेनस। अब जाम अर्कोमा, के अरे inventor of world wide web, WWW को इन्भेन्टर को हो त, को हो, टिम ब्रेनर्स ली हो है। त्यो पनि सम्झिराख्नु होला। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला र हामीले महानगर स्कलरसिपको त क्लास पनि गराइरहेको छौँ। तपाईँले राम्रोसँग प्रिपेरेसन गर्न चाहनुहुन्छ भने हामीसँग जोइन पनि हुन सक्नुहुन्छ। अगाडि नै सुरुमै नम्बर थियो, त्यहाँबाट कन्ट्याक्ट गरेर जोइन हुन सक्नुहुन्छ, सबै कुरा पाउन सक्नुहुन्छ। Thank you for watching. पढ्दै गर्नुहोला, इक्जामको लागि बेस्ट अफ लक है।